नेपालमा चाहिँ यदि हामी जस्तो मान्छेहरूलाई राख्ने हो भने चाहिँ युनिभर्सिटी लेभलबाट एउटा के प्र्याक्टिस हुनुपर्छ नि, प्रोफेसर प्रोफेसर बिच ग्रान्टको कम्पिटिसन हुनुपर्छ कि सर।
नेपालको युथहरू पनि टेक्नोलोजीमा अब्बलै छ जस्तो मलाई लाग्छ। त्यही कारण टेक्नोलोजी चाहिँ it's a very open field, न अमेरिकन न नेपाली हो क्या। अब
10औं संस्करणको राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन के सन्देश दिन्छ जस्तो लाग्छ?
कुनै पनि प्लेटफर्म छैन नेपालमा भनेर कोठाभित्र मात्रै सीमित नगरिदिनुहोस् तपाईँहरूको बच्चालाई। स्कुल र स्कुलमा होमवर्क र घरमा आएर होमवर्कमा मात्रै सीमित नगरिदिनुहोस्।
अब नयाँ प्रस्तुति त अब उनीहरूको प्रोजेक्ट नै हेर्नै पर्छ। अब 100 सम्मेलनमै मात्र थाहा हुन्छ।
ए, त्यही सम्मेलनमा मात्रै थाहा हुन्छ। हामी यो सरकारबाट आशावादी बन्ने कि त्यस्ता दलका सरकारले त सकेन भने यो जाबो दलविहीन सरकारले के गर्ला र भनेर हामी निराश बन्ने?
अब 6 महिनाको सरकारले कति गर्न सक्छ भन्ने कुरा त हामीले आश कति गर्ने, हामी सबैले आफैले सोध्ने प्रश्न हो कि त्यो।
मेरो सोझो एन्सर भने आशावादी रहने। जुन तरिकाले अहिले they are approaching, I think we should be hopeful to them.
यदि तपाईँ कुनै जागिर खाने बेलामा चाहिँ हाकिम भट्टामा गएर 5000 रुपियाँ बढाइदिनु भनेर भन्नुभन्दा हामी आफैले नै 10जना मान्छे मिलेर होइन एउटा केही उद्यमै सुरु गऱ्यो भने त्यो त हाम्रै हातको कुरा हुन्छ नि त।
साइन्सको विषयमा चाहिँ नेपाली चाहिँ very untouched and raw place, जे छुए पनि नयाँ छ नेपालमा चाहिँ अहिले। अवसरहरू नभएको होइन, अवसरहरू खोज्न चाहिँ जान्नुपर्छ।
वैज्ञानिक हुनको लागि एज नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन सर।
जो पनि हुनसक्छ त।
पढेको मान्छे पनि हुनसक्छ, नपढेको मान्छे पनि हुनसक्छ।
अनि 13 वर्षको मान्छेले के पढ्छ जसले वैज्ञानिकको त्यो ट्याग पाउँछ?
दुई ओके,
13 देखि 16 को बच्चाहरू वैज्ञानिक हुन सक्छन् त भन्ने विषय चाहिँ त्यही कारणले हामीले हरेक प्रोजेक्टमा एउटा मेन्टर हुनुपर्छ भन्छौँ, किनकि उहाँहरूलाई बाटो देखाउने पहिलाउने त हुनु पर्यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी दुई युवा वैज्ञानिकसँग युवाले देखेको सपना र नेपालको समृद्धिमा अब के हुनुपर्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ र चिन्तन गर्ने प्रयास गर्नेछौँ। सन्दर्भ रहेको छ राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन। जेनजीको विद्रोहपछि बनेको यो सरकारप्रति युवाहरूले धेरै आश गरिरहेको सन्दर्भमा युवा वैज्ञानिकहरूले के आश गरेका छन्? जसरी जेनजी युवाहरू सडकमा विद्रोह गर्दा उनीहरूले भनेका थिए सुशासनको प्रत्याभूत गरोस्, भ्रष्टाचारको अन्त्य होस् र युवाहरूलाई विदेश पलायन गर्न रोकोस् र नेपालमै युवाहरूको भविष्य सुनिश्चित गरोस् भन्ने जोरदार माग रहेको थियो। के यो सरकारले त्यस्तै काम गरिरहेको छ त? युवा वैज्ञानिकहरू के भन्छन्, उनीहरूको चाहना के छ र समृद्ध नेपालको लागि सपना के देखिरहेका छन्? सरोकारवाला मन्त्रालय, निकायहरू युवाको चाहना र अनुसन्धानप्रति कति लक्षित छन्, कति केन्द्रित छन्, हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना युवा वैज्ञानिकहरू हुनुहुन्छ। हामीसँग प्रशंसा पन्त हुनुहुन्छ, उहाँ बायोटेक्नोलिस्ट हुनुहुन्छ र खास गरी उहाँ ड्रग डेलिभरी सिस्टममा अनुसन्धान गरिरहेको एउटा व्यक्तित्व हुनुहुन्छ। र यसै गरी हामीसँग युवा वैज्ञानिकको रूपमा नेल्सन राई हुनुहुन्छ, उहाँ केमिस्ट हुनुहुन्छ। खास गरी नेपालमा रेसादार वस्तु र फाइबर पाउने प्रजातिहरूको बारेमा उहाँले अनुसन्धान गरिरहेको र अहिले युवाहरूलाई प्राध्यापन गरिरहेको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूको बुझाइ, सपना र सोच के छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
धन्यवाद सर।
सबभन्दा पहिला म प्रशंसाजीबाटै सुरु गरौँ। एउटा सबभन्दा पहिला चाहिँ राष्ट्रिय चासोको रूपमा रहेको विषयमै प्रवेश गरौँ भनेर। जेनजीको विद्रोहपछि अहिले जुन सरकार बनाएको छ नि, यो नागरिकको सरकार, यो दलबाट हस्तक्षेप मुक्त सरकार, स्वतन्त्र सरकार, यसले नागरिकको पक्षमा काम गर्छ भनेर जुन भनिएको छ, आश गरिएको छ नि, एज अ युवा साइन्टिस्ट कति आशावादी हुनुहुन्छ यो सरकारप्रति?
अब साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ त्यत्रो वर्ष चलाएर आएको सरकारले कति गर्नुभएको छ भनेर हामी सबैजनाले देखेको छौँ होइन। अब 6 महिनाको सरकारले कति गर्न सक्छ भन्ने कुरा त हामीले आश कति गर्ने, हामी सबैले आफैले सोध्ने प्रश्न हो कि त्यो। हरेक दिन मैले पनि सोध्ने प्रश्न हो। त्यसो भएर आश छ कि छैन मलाई केही पनि थाहा छैन, म त नल छु यो विषयमा चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि। तर आशा गर्नु राम्रो हो, राम्रो गर्नुभयो उहाँहरूको जति पनि अहिले के भन्छ कार्यकाल छ त्यसमा चाहिँ युवाहरूको लागि उहाँहरूले केही गरेर बाहिर निस्किन पाउनुभयो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ। त्यसो भएर आशा छ नै भन्छु म, पोजिटिभैतिर जाउँ।
आशा गरौँ होइन, आशा पनि छैन, निराशा पनि छैन त होइन नि।
हजुर, त्यो अब त्यो त अब विषय हेरेर हुन्छ सर।
नेल्सनजी, तपाईँ त जेनजी उमेर समूहभित्रै पर्नुहुन्छ होइन?
हजुर सर,
तपाईँ त सडकमा पनि त्यति बेला आउनुभयो कि?
म त्यति साह्रो एक्टिभली त होइन सर, तर मेरो समर्थन भन्ने चाहिँ थियो। तर यो त्यो जुन आन्दोलन थियो त्यो यतिसम्म एस्कलेट हुन्छ भनेर चाहिँ सायद जेनजीहरूले पनि सोचेको थिएन होला सायद।
हजुर, भनेपछि प्रत्यक्ष सहभागिता थिएन तर समर्थन थियो होइन?
I I think समर्थन थियो।
एउटा खोटाङमा जन्मेको राईको छोरा होइन, तराई झर्दै काठमाडौँमा उच्च शिक्षा अध्ययन गर्नुभयो।
हजुर हजुर
अब म पछि वैज्ञानिक बन्छु भन्ने सपना छ र अहिले नै तपाईँको अनुसन्धानमा पनि छ होइन?
हजुर
जेनजीले सडकमा जुन आश गरेर जुन विद्रोह गरे नि, विश्वलाई चकित गर्ने गरी 27 घन्टामा सत्ता पलट, शक्तिशाली भनेको पार्टी र शक्तिशाली भनेको सरकारको होइन, त्यसको पतनै गरे नि।
हजुर हजुर हजुर।
त्यति शक्तिशाली सरकारलाई पतन गरेर आएको यो सरकार त अझ बढी शक्तिशाली होला। के आश गर्नुहुन्छ, के अपेक्षा गर्नुहुन्छ?
अब शक्तिशाली छ छैन भन्ने विषय चाहिँ यो मलाई ठ्याक्कै यो बारे मलाई अलिक मजाले ज्ञान भएन। शक्तिशाली कुन हदमा शक्तिशाली हो?
शक्तिशाली सरकारलाई परास्त गरेको नि, आएको नि।
शक्तिशाली सरकारलाई जित्दैमा शक्तिशाली नै हुन्छ भन्ने चाहिँ अलिक सायद ठ्याक्क कन्क्लुजन अलिक रिमार्क चाहिँ नहोला, कन्क्लुडिङ रिमार्क सायद नहोला। अब अहिलेको हाम्रो यो बनिरहेको अन्तरिम सरकारको मूल उद्देश्य भनेको चाहिँ अब निर्वाचन गराउने भन्ने छ। त्यही कारणले उनीहरूको हरेक ध्यानहरू, हरेक ऊर्जा, एनर्जी चाहिँ निर्वाचनमै लागेको हो कि जस्तो लाग्छ। अब आशावादी भन्ने विषयमा चाहिँ अब it's a very subjective things जस्तो लाग्छ and it's too early to decide होला सायद। हामीले अहिले नै।
तपाईँ त वैज्ञानिक मान्छे, युवा वैज्ञानिक, नअल्मलिकन स्पष्ट भनिदिनुहोस्, लटर पटर कुरै छैन कि युवा भने युवा हो, जोस पनि हुन्छ, जाँगर पनि हुन्छ, प्रष्ट दृष्टिकोण हुन्छ होइन?
हजुर हजुर
हामी यो सरकारबाट आशावादी बन्ने कि त्यस्ता दलका सरकारले त सकेन भने यो जाबो दलभिन्न सरकारले के गर्ला र भनेर हामी निराश बन्ने?
होइन, आशावादी त रहने, मेरो सोझो एन्सर भने आशावादी रहने। जुन तरिकाले अहिले they are approaching, I think we should be hopeful to them.
प्रशंसाजी, आशावादी त हो नि भन्नुभयो होइन?
हजुर।
तपाईँहरू जुन अनुसन्धानमा लागिरहनु भएको छ नि, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जेनजीले पनि सडकबाट भनेको थिए, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, युवाहरू विदेश पलायन हुन नपरोस् भनेर। विदेश पलायन हुन नपरोस् भन्ने त आंशिक भुक्तभोगी त तपाईँ पनि हुनुहुन्छ नि। उच्च शिक्षा अध्ययनको लागि, मास्टर्स अध्ययनको लागि तपाईँ त नेपाल छोडेर साउथ कोरिया पुग्नुभयो होइन? अब फेरि विद्यावारिधि गर्दै हुनुहुन्छ, त्यो नेपालबाटै गर्नु होला। धेरै चाहिँ फेरि विदेशबाट मास्टर्स गरिसकेपछि किन नेपालबाट गर्नु, अर्को देशबाट अझ उन्नत शिक्षा लिन्छु भन्ने त्यो आश पनि होला होइन? विदेश पलायन युवालाई रोक्न यो सरकारले त्यो मार्ग खोल्ला जस्तो लाग्छ? बिहानीले दिनको सङ्केत गर्छ भन्छन् नि, यो 3.5 महिनामा यो सरकारबाट तपाईँले आशावादी छु भन्दाखेरि के सङ्केत पाउनुभयो आशको किरणको?
होइन, यस्तो हो, अब हामी अरूमा निर्भर हुने कि यस्तो कुरामा होइन, देशबाट पलायन हुने कुरामा नि अरूले केही गर्देला भनेर, हामीले उनीहरूले केही गर्देला भनेर आश गरेर बसेर ल यहाँ केही पनि भएन, कसैले केही गर्दैन भनेर बाहिर जानु र होइन, अनि त्यो चाहिँ आफैले नै केही गर्न प्रयत्न गर्नुमा चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ। म चाहिँ यहीँ बसेर केही गर्नुपर्छ भनेर मैले कस्तो भने म एउटा बाउन्ड्रीबाट म बाहिर गएर म हेर्छु, म सिक्छु भनेर म सिक्न गएको हो साउथ कोरिया पनि। म साउथ कोरियामै बसेर त्यहाँबाट म अमेरिका जान्छु, कतै जान्छु भनेर म त्यो सोचेर गएको पनि थिएन। म एउटा मास्टर्स गर्छु, मास्टर्स गरिसकेपछि मैले के गर्न सक्छु त भनेर म नेपालै फर्केर आउने भनेर मेरो प्लान नै बनाएर नै गएको थिएँ त्यतिखेर। त्यही भएको भएर म आफूलाई हेर्दाखेरि चाहिँ जस्तै अब नेल्सनजी आउनुभएको छ मसँग होइन, उहाँहरूलाई पनि म के भन्छु भने यो भनेको नेपालमा धेरै चिज गर्न सकिन्छ। यदि तपाईँले कुनै जागिर खाने बेलामा चाहिँ हाकिम भट्टामा गएर 5000 रुपियाँ बढाइदिनु भनेर भन्नुभन्दा हामी आफैले नै 10जना मान्छे मिलेर होइन एउटा केही उद्यमै सुरु गऱ्यो भने त्यो त हाम्रै हातको कुरा हुन्छ नि त। फेरि नेपालमा नगर भन्ने पनि कोही पनि छैन, गर्ने सम्भावना भएको ठाउँ हो, गाह्रो त जुनै पनि ठाउँमा पनि छ। अब तपाईँ बाहिर गयो भने नि कसरी चल्ने, के गर्ने, हरेक चिज सोधिरहनुपर्छ सरकारलाई भनेदेखि यो ठाउँमा त्यो चाहिँ सजिलो छ। त्यसो भएको भएर अब सजिलो कतै पनि छैन, तर गर्न नसकिने भन्छ
नेपालमा काम गर्नु सजिलो? झन्झटिलो प्रक्रिया छ, जहाँ गयो त्यहीँ ठेस लाग्छ, जहाँ गए त्यहीँ देऊ भन्छ, टेबल मुनिबाट माथिबाट भन्छन्। तपाईँलाई कसरी सजिलो भयो नेपालमा?
होइन। यस्तो सजिलो भन्दा नि नगर भन्ने छैन के, गाह्रो त गाह्रो सबै ठाउँमा गएर चाहिँ गाह्रो हुन्छ नि।
तर उल्झनहरू धेरै छ भन्छन् नि,
उल्झनहरू त धेरै नै हुन्छ, त्यो उल्झनलाई
त्यो सबै पार गरेर तपाईँ नेपालमै केही गर्छु भन्ने त्यो अठोट छ होइन?
त्यो अठोट त छ सर मसँग।
साउथ कोरिया कति वर्ष बस्नुभयो?
म मेरो मास्टर सकुन्जेलसम्म बसेको, 2.5 वर्ष बसेँ, अनि त्यहाँबाट म फर्केर आएको। म त्यहाँनिर ब्याचलर्स यहीँ पिनाकल कलेजबाट गरेको मैले लगनखेल।
ब्याचलर चाहिँ कहाँबाट गर्नुभयो? ए, यो पनि एउटा राम्रो सङ्केत हो है, पढ्नको लागि जाने र गर्नको लागि नेपालै आउने।
नेपालै आउने, सिकेर
हो,
यो अहिले मिडियालाई मात्रै बोलेको कि साँच्चीकै तपाईँको अन्तरात्माले त्यही भन्छ?
आउने। म 2012 को सेप्टेम्बरमा गएको हो सर। म 2015 को मार्चमा, फेब्रुअरीमा म नेपाल पुगिसकेको थिएँ। विगत 2015 देखि म निरन्तर रूपले भोलिन्टियरिङ रूपले नै काम गरिरहेको मान्छे हो होइन। अहिले मात्रै अब आफ्नो लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ अगाडि भर्खरै बढ्ने बेला भइरहेको छ मेरो। त्यही भएको भएर उल्झन सबै ठाउँमा हुन्छ, तर परास्त गर्न पनि सकिन्छ।
बोल्न सिक्नुपर्छ होइन। त्यो चाहिँ हामीले अहिले यो विदेश पलायन हुने कारण चाहिँ हामीले पनि हो। मैले मेरो बच्चालाई ल यहाँ केही पनि गर्न सक्दैन यहाँनिर भनेर भन्यो भने त उनीहरू विदेश जाने भन्ने सोच त अवश्य पनि हुन्छ नि त। सो let's चाहिँ
तपाईँलाई चाहिँ यही गर्नुपर्छ भनेर चाहिँ कसरी त्यो आयो? प्यारेन्ट्सले चाहिँ त्यो गाइड गर्नुभयो अथवा तपाईँले आफै चाहिँ समाजबाट त्यो सिक्नुभयो या विदेश कोरिया बस्दाखेरिको त्यो अनुभवले तपाईँलाई नेपालमै बसेर गर्न सजिलो छ, यदि उल्झन आयो भने त्यसलाई चाहिँ सुल्टाउने प्रयत्न चाहिँ आफै गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ कसरी आयो?
यो चिज चाहिँ मलाई पहिल्यैदेखि नै थियो सर। यस्तो चाहिँ जस्तै भन्नु नि लिडरसिप भन्ने चिज होइन, कुनै एउटा सकारात्मक सोच भन्ने चिज चाहिँ बच्चैदेखि आफूले नै आफैमा आउने चिज हो।
ए
त्यो कसैले हाल्ने पनि कुरा होइन, कसैले नहाल्ने कुरा पनि कुरा होइन। मैले मेरो साथीहरू सब विदेश भए तापनि म पनि विदेशमा गएर म यस्तो गर्छु, म उस्तो गर्छु, म घर किन्छु, म घर बनाउँछु भन्ने मेरो त्यो सोच पनि छैन। मलाई घर नभए पनि हुन्छ, म टहरामा बस्छु तर आफ्नै ठाउँको लागि गर्छु भन्ने मेरो त्यो अठोट चाहिँ छ सर।
अठोट छ है, यो राम्रो अठोट हो, युवाहरूको लागि एउटा उदाहरण पनि होस् भनेर।
हजुर,
तपाईँ चाहिँ के विषयमा चाहिँ विद्यावारिधि गर्दै हुनुहुन्छ अहिले?
मैले अहिले मेरो सेन्ट्रल डिपार्टमेन्ट अफ बायोटेक्नोलोजीबाट हो सर, विद्यावारिधिको गर्ने संस्था चाहिँ त्यति नै हो। मैले गरिरहेको भनेको चाहिँ त्यो दुखाइ हुन्छ नि, हाम्रो हाड जोर्नीको दुखाइ हुन्छ नि, त्यसलाई चाहिँ कसरी निर्मूल गर्न कसरी कम गर्न सकिन्छ, निर्मूलै त पार्न सकिन्छ, कम कसरी गर्न सकिन्छ भने चाहिँ मैले हाम्रो पहिलादेखि चलिआएको ट्रेडिसनल पद्धति नै युज गरेर अनि त्यो आयुर्वेदिक औषधिलाई मोडर्नसँग इन्कर्पोरेट गरेर कसरी यो पेन म्यानेजमेन्टमा काम गर्न सकिन्छ भन्ने त्यसमा गरिरहेको छु मैले।
आयुर्वेदिक औषधिलाई यो नयाँ अनुसन्धान हो र?
मेरो अनुसन्धान नयाँ होइन, तर के भन्छ आउँदै जाँदैछ कि नेपालमा चाहिँ। तर मैले यसलाई चाहिँ के भन्छ रिसर्चमा मात्रै सीमित नहोस्, अब एउटा औषधिको रूपमा निकाल्न नै सकौँ कि भनेर त्यो सोच गरेर मैले यो विद्यावारिधिको टपिक चाहिँ त्यसरी चुज गरेको थिएँ मैले।
हस्, यहाँलाई शुभकामना त्यसको लागि।
धन्यवाद सर।
नेल्सनजी, तपाईँ मास्टर्स गरेर अहिले विद्यार्थीहरूलाई पढाइरहनु भएको छ होइन?
अध्यापन, हजुर हजुर सर।
तपाईँ पनि विद्यावारिधि गर्दै हुनुहुन्छ कि अहिले?
छैन सर, मेरो प्लानमा चाहिँ छ, तर not in a very near year, नजिकै अहिले तत्कालै त होइन, तर सायद 2-4 वर्षपछि विद्यावारिधि गरौँ भन्ने चाहिँ छ मेरो पनि प्लान।
प्रशंसाजीको चाहिँ एउटा विषयले मलाई छोयो कि खास चाहिँ
हजुर सर।
युवा भन्दैमा विदेश भागिहाल्ने भन्ने छैन, यहाँ केही भएन भनेर त्यो निराश हुने पनि होइन, केही गर्नुपर्छ भनेर चाहिँ आफैबाट भित्रैबाट सोच आउनुपर्छ, अर्कोले ल्याएर यो गर यो गर भनेर सिकाइरहने र त्यो गाइड अनुसार चल्ने चाहिँ होइन भन्नुभएको नि।
होइन, हो,
उहाँको भनाइसँग तपाईँको मन जोडिन्छ कि यो उहाँको अलिकति बनावटी कुरा जस्तो लाग्छ कि कस्तो लाग्छ?
हजुर। होइन, यो विषयमा मेरो पनि प्रशंसाजीसँग एकदमै सहमति छ। जस्तै नेपाल जस्तो देशमा चाहिँ के जस्तो लाग्छ मलाई भन्दा Nepal is a very very raw country जस्तो लाग्छ मलाई चाहिँ। It is a very untouched place जस्तो लाग्छ in case of science है। साइन्सको विषयमा चाहिँ Nepal is a very untouched and raw place. जे छुए पनि नयाँ छ नेपालमा चाहिँ अहिले। जस्तै हामीले बाटोमा हिँडिराख्दाखेरि कुनै एउटा झारै उठाएर झारकै रिसर्च गर्न थाल्यो भने त्यो पनि नयाँ छ क्या, त्यतिसम्म अनटच छ नेपाल। त्यही कारणले नेपालमा अवसरहरू नभएको होइन, अवसरहरू खोज्न चाहिँ जान्नुपर्छ, अवसरलाई पहिल्याउन सक्नुपर्छ। खट्नु त परिहाल्यो, हार्डवर्किङ त चाहिन्छ नि। बाहिर विदेशमा गयो भने पनि हार्डवर्किङ त गर्नु परि नै हाल्यो। अब नेपालमै त्यो हार्डवर्किङ गऱ्यो भने नेपालमा अझै सजिलो चाहिँ छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर हजुरले अघि भन्नुभयो जस्तो अल्झनहरू त्यस्तोहरू त सामान्य नै हो जस्तो लाग्छ, त्यस्तोहरू त कहाँ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँ पनि होला त्यो।
भनेपछि तपाईँ पनि देख्दै हुनुहुन्छ प्रशंसाजीको जस्तै नेपालमै गर्न चाह्यो भने सम्भावना छ।
हजुर छ,
तपाईँले झारको उदाहरण दिनुभयो, आफ्नो विषयलाई टक्क छोइहाल्नुभयो होइन?
हजुर हजुर
तपाईँ त आफै पनि जलकुम्भी झारको विषयमा थेसिस गरेको होइन, अनुसन्धान गर्नुभएको छ।
हजुर हो, हजुर जलकुम्भी, हजुर
तालहरू किन सुक्दैछन् भन्ने कुरामा जलकुम्भी झारको योगदान चाहिँ कति रहेछ?
जलकुम्भी। मेरो ठ्याक्कै अब तालहरूलाई सुकाउने भन्ने चाहिँ मेरो अब्जेक्टिभ थिएन मेरो अनुसन्धानको। मेरो अनुसन्धानको चाहिँ जलकुम्भी भनेको चाहिँ मिचाहा झार भन्छ। मिचाहा भनेको यहाँको प्रजाति होइन, ऊ बाहिरबाट आएर यहाँको इन्भाइरोमेन्टमा ऊ अनुकूल भएर यहाँको इन्भाइरोमेन्ट सबैलाई मार्दै मार्दै आफू चाहिँ फेभरेबल भयो। त्यो हुँदाखेरि उसले अरूलाई मार्छ, आफू मात्र ग्रोथ भइरहेको छ। अब जलकुम्भी झार भनेको चाहिँ मैले रिसर्चमा के पाएको छु भन्दा जलकुम्भी झार चाहिँ गर्मी ठाउँमा हुने गर्दछ। मैले रिसर्च आजभन्दा 2 वर्ष अगाडिदेखि सुरु गरेको, त्यतिखेर काठमाडौँमा जलकुम्भी झार थिएन। तर रिसेन्टली मैले जलकुम्भी झार स्वयम्भूको त्यहाँ एउटा सानो पोन्ड छ, त्यहाँ छ क्या जलकुम्भी झार। यसको अर्थ जलकुम्भी झार यो हाम्रो काठमाडौँको एल्टिट्युड सायद 1500-1600 मिटर होला, त्यहाँसम्म जलकुम्भी आइसक्यो भनेपछि ऊ त्यतिसम्म मिचा प्रजातिको भइसक्यो। मेरो उद्देश्य भनेको चाहिँ त्यो प्रजातिलाई चाहिँ कसरी चाहिँ हामीले सस्टेनेबल तरिकाले, दिगो तरिकाले चाहिँ त्यसको प्रयोग गर्न सकिन्छ भन्ने विषयमा थियो। त्यही कारणले मैले त्यसको चाहिँ रेसालाई चाहिँ रेसालाई निकालेर रेसामा हामीले सेलुलोज कन्टेन्ट टेस्ट गऱ्यौँ। त्यस पछाडि त्यसलाई लुगा बनाउन उपयुक्त हुन्छ कि अथवा त्यसलाई पेपर कभरेजहरूको लागि प्रयोग हुन्छ कि भनेर चाहिँ मेरो अनुसन्धान चाहिँ त्यतातिर थियो। त्यही कारणले ठ्याक्कै त्यो
त्यो अनुसन्धानको रिजल्ट चाहिँ के देख्यो त? अब कहीँ प्र्याक्टिसमा आयो, केमा प्रयोग गर्न सकिने रहेछ जलकुम्भी झारलाई?
अनुसन्धानको प्र्याक्टिसमा जलकुम्भीलाई हेर्दाखेरि जलकुम्भीमा एकदमै धेरै सेलुलोज कन्टेन्ट भनेको चाहिँ यो लुगाको फाइबरहरू, टेक्सटाइलहरू बनाउनको लागि एकदमै राम्रो मानिने भयो। त्यस पछाडि आएर त्यसले भनेको हाम्रो यो नर्मल कागज, अब जस्तै यो जतिको फाइन कागज चाहिँ बनाउन सकिँदैन। यो जतिको फाइन बनाउन चाहिँ हामीले त्यसमा रुवा मिसाउनै पर्ने भयो, किनकि रुवाको चाहिँ कन्टेन्ट पनि हाई, उसको चाहिँ के भन्छ त्यसलाई साइन सेतो हुने प्रपर्टी पनि छ, त्यो चाहिँ जलकुम्भी अलिक देखिएन। तर त्यसलाई अब त्यो बाहेक कभरेज भयो, पेपर ऱ्यापिङ भयो, त्यसपछि आएर थिक ब्याग, अलिकति लङ लास्टिङ ब्यागहरू बनाउन भन्ने चाहिँ सकिन्छ भन्ने चाहिँ मेरो अनुसन्धानले देखाउँछ सर।
यो अनुसन्धान तपाईँको पहिलो हो कि तपाईँभन्दा अग्रजहरूले पनि गरिसक्नु भएको थियो?
होइन, नेपालमा चाहिँ सायद यो मेरो अनुसन्धान नोबलै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जलकुम्भीलाई नै।
जलकुम्भी झारबाट त्यसलाई कसरी बहुउपयोगी बनाउने भन्ने सवालमा होइन, तपाईँले अघि भन्नुभयो नि यो चाहिँ गर्मी ठाउँमा पाउने, तर काठमाडौँका पोखरीहरूमा पनि पाइयो भन्नुभयो होइन।
हजुर हजुर हजुर, पोखरामा पाउन थालिसक्यो।
पोखरालाई हामी गर्मी ठाउँ भन्ने कि चिसो ठाउँ भन्ने?
पोखरालाई नेपाल काठमाडौँको सायद काठमाडौँभन्दा लोवर एल्टिट्युड नै छ होला जस्तो लाग्छ मलाई ठ्याक्कै।
त्यहाँको त्यो फेवातालको कुरा गरौँ अथवा बेगनास तालको कुरा गरौँ, त्यो ताललाई चाहिँ जलकुम्भी झारले अलिकति छोपाएको छ भनेर त्यसको सफाई अभियन्ताहरूले चाहिँ त्यसलाई ठुलो टाउको दुखाइको समस्या देखिरहेछन् नि।
हजुर, फेवाताल। हजुर हजुर, हो एकदम। हजुर हजुर
अब तपाईँको रिसर्चले त्यो तालहरू पोखरीहरू संरक्षण गर्ने क्षेत्रमा जो लागिरहेछन् र टाउको दुखाइ भनिरहेछ उनीहरूलाई तपाईँको रिसर्चले चाहिँ अब के हेल्प गर्छ त?
हजुर। अब मेरो रिसर्चले चाहिँ उहाँहरूलाई चाहिँ जलकुम्भी झारलाई चाहिँ कसरी प्रोसेसिङ गर्ने र प्रोसेसिङ गरिसकेपछि कुन एप्लिकेसनमा लाने भन्ने चाहिँ मेरो अनुसन्धानले जोड्छ। तर नेपालमा नदेखिएको पक्ष नै यही हो कि हामी अनुसन्धानकर्ता र मार्केटको इन्डस्ट्रियलिस्ट भनौँ अथवा इन्डस्ट्री भनौँ अथवा लगानीकर्तासँग हामीसँग ब्रिज छैन क्या त्यो। जस्तै मसँग नलेज छ,
अब कसरी ब्रिज बनाउने, अब त्यसलाई उत्पादनसँग कसरी जोड्ने भनेरमा अब अनुसन्धानकर्ताले ब्रिजको रोल चाहिँ खेल्न पर्यो। अब
अब अनुसन्धान मलाई चाहिँ यस्तो लाग्छ फेरि अनुसन्धानकर्ताले चाहिँ त्यो रोल निभाउन अलिक हामी त्यति सक्षम छैनौँ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अलिक
किनकि हाम्रो के भन्ने त्यसलाई, हाम्रो मेन फिल्ड नै रिसर्च गर्छौँ भन्ने हो हामी।
एकछिन है, यसलाई गर्न सकिँदैन कि भन्ने होइन, तपाईँहरू त रिसर्च गर्नुभयो नि, एउटा अनुसन्धान गरेपछि त्यसको फाइनल रिजल्ट नआएसम्म त त्यसमै लाग्नु होला नि, कि यसमा भएन अब म अर्को रिसर्च गर्छु भनेर अर्को जानुहुन्छ।
हजुर, लागिराखिन्छ। हजुर, अनि त्यस्तो त गरिँदैन।
यदि त्यस्तो होइन भने र त्यसमा नै फाइन्डिङ थप फाइन्डिङ पत्ता लगाएर अब म यो जलकुम्भी झार समस्या होइन, यसलाई उत्पादनसँग जोडेर यसलाई चाहिँ हामी आय आर्जन बनाउन सक्छौँ भनेर तपाईँले नाससँग सहकार्य गर्ने या नार्कसँग गर्ने, कृषिसँग जोड्ने या चाहिँ शिक्षा मन्त्रालयसँग जोड्ने अथवा चाहिँ युवाहरूलाई प्रतिनिधित्व गर्ने नेपालको आधिकारिक संस्था युवा तथा खेलकुद मन्त्रालयसँग जोड्ने या राष्ट्रिय युवा परिषदसँग, यी निकायहरूसँग चाहिँ समन्वयकारी भूमिका खेलेर यसलाई उत्पादनसँग जोड्ने र त्यसलाई त्यो क्षेत्रमा चाहिँ युवालाई रोजगारको अवसर पनि दिने ढङ्गले अब कसरी जान सकेला त?
हजुर, हजुर, परिषदसँग अवसर पनि दियो।
निकायहरू त धेरै छन् नि।
हजुर, अब निकायहरू अब यस्तो छ, मेरो अनुसन्धान सकिएको भर्खर लगभग 5-6 महिना अगाडि मात्रै हो कम्प्लिट भएको। अब त्यसलाई फर्दर कसरी लाने भन्ने चाहिँ अब यो मेरो अझै पनि सोच्ने विषय नै छ।
हुन्छ, यसमा हामी पनि सहयोग गरौँला है, यसलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ भनेर।
हजुर, हस् सर।
प्रशंसाजी, तपाईँ त दक्षिण कोरियामा मास्टर्स गरेर आएको, यहीँ यहीँ तपाईँ उत्पादनमूलक क्षेत्रमा लागिसक्नु पनि भएको छ होइन। अब तपाईँ रिसर्च बेस उत्पादनमा लाएर नेचर ल्याब त आफै सञ्चालन पनि गरिरहनु भएको छ होइन। कति जति युवा यसमा सहभागी छन् कि पारिवारिक हो यो?
होइन सर, हामी 5जना जो मान्छे जसले चाहिँ रिसर्चै गर्नुपर्छ, रिसर्चबाट रिसर्चमा मात्रै सीमित नगरौँ, प्रोडक्ट निकाल्नुपर्छ भनेर हामीले यही सोचेर हामी 5जना साथीहरू मिलेर सुरु गरेको हो। त्योमध्ये हाम्रो 3जना साथीहरू चाहिँ बाहिर अहिले पिएचडी गर्ने क्रममा बाहिर जानुभएको छ। अनि त्यसपछि हामी 2जना यतै छौँ। त्यसमा अझै पनि पिएचडी गरिरहेको र के भन्छ doctor, ayurvedic doctor, allopathy doctor हामी इन्कर्पोरेट गर्न ट्राई गरिरहेका छौँ त्यहाँनिर। अनि हाम्रो मेन फोकस भनेको नै जति अब जस्तै जति दिन बित्दै गयो रोगहरू पनि बढ्दैछ नि त। अहिले हाम्रो प्रथम काम भनेको चाहिँ डायबिटिज पेसेन्टको लागि भनेर हामीले बिस्किट स्न्याक्स, हेल्दी स्न्याक्स भनेर निकालेको छौँ। अब नगरेको, कसैले नगरेको काम चाहिँ गरेको होइन हामीले यो, होइन?
मैले यसलाई कहाँ जोड्न खोजेँ भने नि, उहाँले गरेको अनुसन्धान तपाईँको ल्याबसँग काहीँ जोडिन आउँछ कि आउँदैन
हजुर हजुर, होइन, अहिले चाहिँ हामीले यस्तो हामीले दायरा बढाउँदै जान्छौँ। अहिले हामीले फोकस फुडमा मात्रै गरिरहेका छौँ, न्युट्रासिटिकल फुडमा मात्रै गरिरहेका छौँ।
है? किनभने यो फुडमा परेन, त्यस कारण तपाईँकोमा जोडिँदैन होइन।
हजुर हजुर,
राईजी, तपाईँले जहाँ जुन टियुमा अध्ययन गर्नुभयो, त्यहाँको जुन रिकास्ट पनि छ नि, यस्ता विषयहरूको अनुसन्धान गर्छ नि होइन?
हजुर सर। हजुर। हजुर।
जस्तो केमिस्ट्रीमा अलि बढी नै त्यहाँ चाहे तेलको कुरा होस् चाहे रेसादारको कुरा होस् होइन, यसले धेरै लत्ता कपडा, प्लास्टिक, औषधि विज्ञान, सौन्दर्य प्रसाधन, मलखाद लगायत धेरै विषयमा रिकास्टले चाहिँ अनुसन्धान गरिरहन्छ नि।
हजुर। हजुर।
त्यो त एउटा टियुको ठुलो संस्था पनि हो, रिसर्च सेन्टर पनि हो होइन।
हजुर हजुर।
तपाईँले गरेको अनुसन्धानमा त्यो संस्थाको पनि केही थोर बहुत हात त छ होला होइन?
हजुर सर।
त्यो संस्थासँग पनि सहकार्य गरेर यसलाई अझ राष्ट्रिय स्तरमा चाहिँ यो जलकुम्भी झारलाई चाहिँ अब यसले पोखरीको सौन्दर्य बिगारेको छैन, यसले चाहिँ उत्पादनसँग जोडेर युवालाई रोजगार पनि दिन सक्छ भनेर त्यो रिजल्टमा देखाउने गरी चाहिँ त्यो टियुलाई पनि कसरी तपाईँले जागरुक गराउन सक्नुहुन्छ होला?
अब यो मेरो थेसिस भनेको चाहिँ it is a small part of one project। यो मेरो लिग्नोसेलुलोज फाइबर अफ नेपाल भन्ने एउटा ठुलो प्रोजेक्टको मेरो सानो पार्ट मात्रै हो। त्यो प्रोजेक्ट चाहिँ रेक्टरले नै इस्यु गर्नुभएको प्रोजेक्ट हो, टियुकै प्रोजेक्ट हो भनौँ न। तर अब हामीले काम चाहिँ सक्यौँ। अब काम सक्ने क्रममा चाहिँ अब अघि भने जस्तै बाधा अडचन चाहिँ धेरै छ। जस्तै अब मैले फाइबर त निकालेँ, अब फाइबरलाई मलाई टेस्टिङ गर्नु छ, अब नेपालमा मसिन छैन होइन। We had to export the sample Germany हामीले पठायौँ। तर जर्मनीमा पनि त्यहाँ पनि त माहौल अब हामी यहाँबाट भन्नु पऱ्यो, समय लाग्ने भयो। हामीले पठाएको स्याम्पल त्यहाँ 3-4 महिनापछि प्रोसेसिङ हुन्छ। अब त्यो रिजल्ट भ्यालिड भन्ने कि इन्भ्यालिड भन्ने कि ट्रस्ट गर्ने कि नगर्ने हो, यस्तो समस्याहरू चाहिँ आउँछ। त्यही कारणले गर्दाखेरि अब रिकास्टमै रहेर मैले यो काम चाहिँ गरेको हो मेरो।
हजुर, त्यसले अनुसन्धानमा सहयोग गर्यो। अब उत्पादनसँग जोड्न चाहिँ उद्योग मन्त्रालयमा जोड्न सकेला होइन, एफएनसिसिआई, सिएनआई लगायत जो चाहिँ औद्योगिक क्षेत्रमा लगानी गर्न चाहन्छन् उनीहरूमा पनि यो पुर्याउन सक्यो भने केही थोर बहुत यसलाई चाहिँ उपयोगमा ल्याउन सकेला होइन।
हजुर, त्यतैतिर। हजुर हजुर,
यो चाहिँ तपाईँहरूको प्रोफाइललाई मैले अलिकति साझा गर्ने प्रयास गरेँ अघि।
सकिन्छ सकिन्छ।
अब मूल विषयमा जाउँ। हामी राष्ट्रिय युवा सम्मेलन, राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन गर्दैछौँ नि होइन। राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनमा चाहिँ प्रशंसाजी कहाँनिर जोडिन्छ, कुन भूमिकामा जोडिनुहुन्छ?
म अब भूमिका भने हामी सबैजनाको भूमिका छुट्टै छुट्टै कसले के काम गर्ने भनेर पार्ट पार्ट गरेको छौँ होइन। तर यो सुरु भएको चाहिँ 2016बाट सुरु भएको हो। त्यतिखेर नै कोर अर्गनाइजिङ टिममा नै बसेर सबै चिज हेरिराख्ने, कतिवटा आउँछ प्रोजेक्टहरू, यसलाई कसरी लैजाने अगाडि, अनि भाइ बहिनीलाई कसरी साइन्स एन्ड टेक्नोलोजीमा अगाडि बढाउने भनेर त्यस्तो हरेक वर्ष त्यो गरिरहेको भएर अब यो नै पार्ट भन्ने चाहिँ मेरो म यही लिन्छु भन्ने चाहिँ छैन, तर ओभरअल सबै चिज हेरिरहेको छु मैले यसपालिदेखि चाहिँ।
भनेपछि तपाईँको यो जहिले चाहिँ यो राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन सुरु भयो 2016देखि, त्योदेखि नै तपाईँ निरन्तर यसमा सम्बद्ध हुनुहुन्छ नि आबद्ध।
हजुर, एकदमै एकदम।
नेल्सनजी, तपाईँ चाहिँ यो राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन अहिले जुन 10औँ हुँदैछ होइन, 10 वर्षदेखि चाहिँ यो हुँदै आएछ, यसमा चाहिँ तपाईँ कुन रोलमा सहभागी हुनुहुन्छ?
हजुर, म यो 10औँ संस्करणमा चाहिँ म यसपालि संयोजकको भूमिकामा छु। तर म यो राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनमा आबद्ध भएको चाहिँ विगत 4 वर्षदेखि सातौँदेखि चाहिँ म यहाँ आबद्ध छु। त्यतिखेर चाहिँ मैले मेम्बरमा रहेर काम सिक्ने मौका पाएँ भनौँ, कसरी के गर्ने। त्यतिखेर म मास्टर्स रनिङ स्टुडेन्ट थिएँ।
हजुर।
त्यतिखेर मेरो लागि चाहिँ यो अपर्च्युनिटी थियो, सिक्ने मौका थियो। र गर्दै गर्दै अहिले चाहिँ अब युवाहरू अगाडि आउनुपर्छ भन्ने अब हाम्रो सर सुपरभाइजरको पनि त्यस्तै विचार छ। त्यसलाई साथ दिँदै हामी नै अगाडि बढौँ भनेर चाहिँ यसपालि म र मेरो एकजना सह संयोजक हुनुहुन्छ मनिषमान श्रेष्ठजी, उहाँ र म चाहिँ अहिले संयोजकको भूमिकामा यहाँ यो।
भनेपछि यो 10औँ राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको तपाईँ संयोजक भएपछि त डिटेलमा इन्फर्मेसन त हामीले लिन सक्ने भयो नि त होइन।
हजुर हजुर।
यो सम्मेलन कति दिन हुन्छ र यो सम्मेलनको प्रकृति चाहिँ कस्तो हुनेछ?
यो सम्मेलन 2 दिनको हुने गर्छ। शुक्रबार र शनिबार हामीले यसपालि राखेको छौँ। पहिला पहिला चाहिँ शनिबार आइतबार पनि राख्ने गर्थ्यौँ। शुक्रबार र शनिबार हुन्छ यो सम्मेलन। यो सम्मेलनमा चाहिँ कक्षा 8 देखि कक्षा 12 सम्मको विद्यार्थीहरूले चाहिँ आफ्नो research project, innovations, ideas, not only that थ्योरिजहरू भयो, म्याथमेटिकल इक्वेसन्स भयो, त्यहाँ प्रेजेन्ट गर्न पाउँछ। र त्यो प्रेजेन्टेसन गर्दै गर्दाखेरि चाहिँ 5वटा विधामा चाहिँ they can compete, they can apply the project। 5वटा विधामा चाहिँ पहिलो विधा भनेको चाहिँ physical sciences, mathematics, engineering and robotics भन्ने छ। त्यसै गरी दोस्रो विधा भनेको चाहिँ computer science and artificial intelligence भन्ने छ। तेस्रो भनेको लाइफ साइन्सेस, चौथो भनेको केमिकल एन्ड इन्भाइरोमेन्ट साइन्सेस। र त्यसै गरी हामीले यो पाँचौँ चाहिँ विगत 2 वर्षदेखि मात्रै हामीले हाल्न एड गर्न थालेको हो। त्यो भनेको indigenous knowledge and local technology, पुरातात्विक ज्ञान र लोकल नलेजलाई पनि मोडर्न साइन्सले कसरी एक्सप्लेन गर्छ त, त्यो पछाडिको रिसर्च चाहिँ के छ त भनेर चाहिँ हामीले विगत 2 वर्षदेखि भयो एड गर्न थालेको। यो 5वटा विधामा चाहिँ they can apply the project. हरेक विधाबाट छुट्टा छुट्टै विनर हुने गर्छन् र हरेक विधाबाट हुने विनरलाई चाहिँ पछि हामीले Asia Pacific Conference of Young Scientist भन्ने हुन्छ, त्यो चाहिँ यसपालि अब थाइल्यान्डमा हुनेवाला छ। त्यहाँ चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गरेर पठाउने गर्छौँ। हरेक साल नेपाललाई रिप्रेजेन्ट गरेर गइरहेको नै छ। पोहोर सालको APCYS 2025मा ताइवानमा भएको थियो। त्यहाँ चाहिँ हाम्रो नेपालबाट चाहिँ त्यही इन्डिजिनियस नलेज नै, जस्तै मेहेन्दीमै काम भएको थियो। मेहेन्दीले चाहिँ कसरी काम गर्छ, मेहेन्दीले कपालमा लाउँदा कसरी कपाल चाहिँ राम्रो हुन्छ, मुलायम हुन्छ भन्ने नै हाम्रो रिसर्च थियो। र त्यो प्रोजेक्टले चाहिँ त्यहाँ चाहिँ they were able to win a gold medal by representing Nepal. त्यही भएर हाम्रो उद्देश्य चाहिँ त्यही नै छ सर।
तपाईँ पहिलो संस्करणदेखि अहिले यो 10औं संस्करणसम्म चाहिँ जोडिनु भएको छ होइन? यस्ता राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनहरू गर्दा नेपालको शिक्षा मन्त्रालयको कुरा गरौँ या नेपालको सिङ्गो सरकारको कुरा गरौँ, युवा तथा खेलकुद मन्त्रालयको कुरा गरौँ, यी जुन तालुक मन्त्रालय छ नि, यी चाहिँ हामी मातहतमा चल्ने हुन् युवाहरू भनेर जसलाई चाहिँ कमान्ड गर्न खोज्छन् नि, त्यो कमान्ड गर्ने ती नेतृत्वदायी संस्थाले चाहिँ यस्ता सम्मेलनहरू गर्दा कति तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, कति उत्साहित बनाउनुहुन्छ?
हामी चाहिँ धेरै उत्साहित हुन्छौँ होइन, हामी चाहिँ धेरै उत्साहित हुन्छौँ किनभने हरेक वर्ष जस्तै हाम्रो काम चाहिँ कसो हुन्छ नि, अब जस्तै हामी हाम्रो प्रोफेसर डाक्टर रामेश्वर अधिकारी सरको होइन मातहतमा जतिजना मास्टर्स स्टुडेन्टहरू आउनुहुन्छ नि, यहाँ त्यहाँबाट सुरु गरेँ सर मैले, उहाँहरूलाई हामीले सिकिसकेको मान्छेले ट्रेन गर्दै लैजाने हो के।
तपाईँहरू चाहिँ
अब जस्तै यसपालि भाइहरू हुनुहुन्छ संयोजक होइन, उहाँहरूले विगत 3 वर्षबाट काम गरिरहनु भएको छ, उहाँहरूलाई थाहा छ, त्यसो भएर उहाँहरूले राम्रोसँग अगाडि बढाउन सकिन्छ भनेर त्यो हुन्छ कि। अनि त्यसपछि अब सरको मन्त्रालयहरूको यताउता कुरा गर्नुभयो तपाईँले, 2018-19 एकचोटि हामीले नगरेको होइन, गरेको छौँ राष्ट्रिय युवा परिषदसँग होइन मिलेर यो काम, यही प्रोग्राम नै थर्ड हो जस्तो लागेको छ, third young scientist national young scientist summit गरेको छौँ। तर उहाँहरूसँग अब हामीसँग गरेको छ भने उहाँहरूसँग डकुमेन्टेसन पनि छ कि छैन मलाई थाहा छैन। अब फेरि हामीले यही कुरा लिएर उहाँहरूसँग कुरा गर्न गयो भने चाहिँ ल हुन्छ नि त पहिला गरेको, अब यसपालि पनि सँगै गरौँ न भन्ने खालको छँदै छैन सर। अनि फेरि सरकारबाट चल्ने निकाय, हामी त सरकारबाट हामी त अटोनोमस छौँ, हामी सबैजना भोलिन्टियरिङ नै काम गर्छौँ होइन। अनि त्यसपछि हामीलाई यदि ग्रान्ट अप्लाई गर्न पायो र ग्रान्ट अप्लाई भएर हामीले ग्रान्ट पायौँ भने हाम्रो भव्य हुन्छ, यदि ग्रान्ट अप्लाई गरेर हामीले ग्रान्ट पाएनौँ भने चाहिँ हाम्रो त्यो हामीले भाइ बहिनीहरूलाई दिने सहयोग भयो, किटहरूदेखि लिएर हरेक चिज एकदमै हुन्छ नि ठिक्कको मात्रै हुन्छ क्या सर, हामी भव्य गर्न सक्दैनौँ त्यस्तो भयो भने चाहिँ। त्यसै भएको भएर हामी मन्त्रालयमा जाने, युवा परिषदमा जाने भनेको के को आशा हुन्छ भने हामीलाई ल यो युवाहरूको लागि गरेको कार्यक्रम हो, उहाँहरूले लिइदिनु भयो भने सजिलो हुन्छ हामीलाई होइन। हामी उहाँहरूले गर्न मानुन्जेलसम्म, गर्न सकुन्जेलसम्म हामी त कमिटीबाट हेल्प गर्छौँ भनेर पनि प्रतिबद्धता लगाएर अगाडि बढ्न चाहन्छौँ। तर जस्तै मैले भने के सरकारबाट चल्ने निकाय भएको भएर चाहिँ उहाँहरूलाई सर्टेन एउटा यतिको लागि यति बजेट भनेर छुट्याएको हुन्छ नि त, त्यो बजेट उहाँहरूसँग छ कि छैन भन्ने कुरा हुन्छ, उहाँहरूसँग कुरा गर्न गयो भने छैन भनेर भन्न पनि सक्नुहुन्छ होइन। त्यसै भएको भएर चाहिँ
के भन्नुभयो सक्नुहुन्छको? हामी त्यो अनुमानमा आधारित कुरा नगरौँ न, प्र्याक्टिकल कुरा गरौँ।
हजुर हजुर
तपाईँहरू हामी राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन गर्दैछौँ भनेर जानुभयो, पहिलो संस्करण जानु भएन होला, दोस्रो तेस्रो चौथोदेखि जानुभयो होला, अहिले त हामी 10औं गर्दैछौँ होइन।
हजुर।
ती निकायमा चाहिँ हामी राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन गर्दैछौँ, युवाहरूलाई उत्साहित बनाउन खोजिरहेका छौँ, यी हाम्रो इभेन्टहरू हुनेछन्, यी विधागत रूपमा हामी प्रस्तुति दिनेछौँ, प्रतिस्पर्धा गराउनेछौँ र प्रतिस्पर्धाबाट उत्कृष्ट भएको या प्रस्तुतिमा उत्कृष्ट भएकोलाई हामी अन्तर्राष्ट्रिय फोरममा हाम्रो प्रेसिडेन्ट नेपालको तर्फबाट गराउनेछौँ भनेर जुन प्रस्ताव लिएर गएपछि ल हुन्छ नि त, हामी तपाईँहरूको यत्रो ठुलो गर्नु लाउनु भएको छ, हामी यति सहयोग गर्छौँ अथवा मन्त्रालयले चाहिँ यो गर्छ भनेर चाहिँ आर्थिक या प्राविधिक चाहिँ के के सहयोग प्राप्त हुँदो रहेछ त? यस्तो गर्न
केही पनि छैन सर, केही पनि छैन।
यति सिधा कुरा गर्नलाई किन घुमाइरहेको त?
त्यही त, केही पनि छैन, नभएको कुरालाई अब कसरी भन्ने अब उहाँहरूलाई कुरा होइन
अघि नै तपाईँले मन्त्रालयबाट केही सहयोग आएन हामी अपेक्षा गर्छौँ भनेर त जोरदार माग गर्नु पर्थ्यो नि। युवामा आँट पनि हुनुपर्छ माग्ने।
कस होइन, कति माग्ने सर?
युनिभर्सिटी पढ्दा त ताला त लगाउनु भयो नि होइन?
होइन, मैले त्यस्तो कहिले पनि गरिनँ सर।
भिसी कार्यालयमा ताला लगाउनु भएन?
ए त्यस्तो त्यो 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 हो, त्यही त भने तपाईँलाई यो कुरा सोध्नु भयो सर होइन, त्यो कुरा सोध्नु भनेको चाहिँ तपाईँलाई अब यतानिर अन्तर्वार्ता लिन आउने बेलामा कतिजनाले ताला फोडेको थियो होला त्यो मलाई थाहा छैन।
डिनको कार्यालय तोडफोड गर्नु भएन?
तर म भिसी सरसँग भेटेको पनि छैन, सरै हुनुहुन्छ अहिलेसम्म होइन, त्यसो सर भने मैले भिसी सरसँग अहिलेसम्म मैले भेटेको पनि छैन। यसपालि चाहिँ हामीले चिनेको नै सर नै भिसी हुनुभएको छ, भेटेको पनि छैन। त्यहाँ ताला चलाउनु जानु पनि कारण पनि केही पनि छैन। उहाँहरूले बुझ्ने अब यस्तो हो सर, आफूभन्दा ठुलो मान्छेले बुझ्ने कुरा हो होइन, हामीले बुझाउन नसकेको पनि हुनसक्छ, उहाँहरूले कतिसम्म बुझ्नुहुन्छ भन्ने कुरा हो, त्यही भएको भएर
तर लगाइरहेको हुन्छ नि युवाहरूले। ल ठिक छ, भनेपछि माथिल्ला मन्त्रालयहरूले तपाईँहरूको आयोजना गर्दाखेरि कुनै आर्थिक प्राविधिक केही सहयोग छैन, त्यसका बावजुद पनि 10औं संस्करणसम्म तानिरहेको छ कि यो उत्साहलाई मान्नै पर्छ, स्यालुट गर्नैपर्छ।
छैन छैन सर, पुगिसक्यो हजुर, पुगिसक्यौँ सर हामी, अझै पनि जान्छौँ सर हामी अगाडि, रोकिनेवाला छैनौँ हामी।
नेल्सनजी, तपाईँ त खोटाङबाट आएको, राईको छोराहरू अलिक डाङडुङ पनि गर्छन् भन्छन् कि त उहाँले भनेकोमा त तपाईँहरूको समर्थनै होला होइन?
हजुर सर।
अहिलेसम्म जसरी हामी स्वतःस्फूर्त रूपमा तपाईँहरूले आयोजना गर्दै आउनु भएको छ होइन, यसको मुख्य आयोजक चाहिँ को हुन्छ त यसको राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको?
हजुर सर। हजुर। मुख्य आयोजक चाहिँ हाम्रो नेपाल पोलिमर इन्स्टिच्युट भन्ने संस्था छ। It's a non profit organization. त्यो अर्गनाइजेसनले चाहिँ को चाहिँ मुख्य चाहिँ यो कार्यक्रम हो। तर अब यस
यो रसायनशास्त्रीहरूको एउटा संस्था हो यो।
रसायनशास्त्री भन्दा पनि रसायनशास्त्री पनि ठ्याक्क भन्नु मिलेन, रसायनशास्त्रलाई छुन चाहिँ खोज्छ यसले, पोलिमर भन्ने विषयलाई रिलेटेड भएर त्योसँग आबद्ध भएको एउटा संस्था चाहिँ हो यो।
यसमा चाहिँ यत्र इभेन्टहरू गर्दाखेरि चाहिँ आर्थिक खर्च त हुन्छ नि होइन, प्राविधिक खर्च हुन्छ, अब त्यहाँ खटिनु पऱ्यो होइन, त्यो 2 दिनको भए पनि त्योभन्दा 1 महिना अगाडिदेखि तयारी गर्नु पऱ्यो होइन, अझ बढी हुन्छ।
हजुर हजुर हुन्छ। हजुर
वर्ष अर्को वर्ष गर्ने भनेपछि त वर्षभरिकै तयारी पनि हुन्छ नि, कमिटीहरू सब कमिटीहरू बनाएर गर्नुपर्ने हुन्छ।
हुन्छ। हजुर सर। हजुर।
यसको चाहिँ अनि आर्थिक चाँजो पाँचो चाहिँ कसरी मिलाउनुहुन्छ त तपाईँहरू?
अब यो अघि प्रशंसाजीले भन्नुभयो जस्तै यो चाहिँ कम्प्लिटली भोलिन्टरीली नै हामी गर्ने गर्छौँ होइन।
के खर्चै लाग्दैन त्यसमा?
खर्च लाग्छ, खर्च लागे तापनि
कति जति लाग्छ एउटा संस्करण आयोजना गर्नलाई कति लाग्छ?
खर्च टेन्टेटिभ भन्ने हो भने it may cost अब 10 to 15 lakh अराउन्डमा लाग्छ, किनकि हामीले 2 दिनको ब्रेकफास्ट, लन्च, किट ब्याग, त्यसपछि आएर पुल प्राइज गर्नुपऱ्यो, त्यसपछि आएर भेनुमा लाग्ने हाम्रो त्यो स्टलहरू बनाउनु पऱ्यो।
10-15,
त्यही कारणले गर्दाखेरि त्यो लाग्ने रहेछ।
कम्तीमा 15-16 लाख त लाग्ने रहेछ नि होइन?
हजुर,
अब विद्यार्थीले विद्यार्थीकै लागि गर्ने कार्यक्रम त त्यो त निकै गह्रौँ महँगो पनि छ नि,
धेरै नै महँगो छ। अब यहाँ फेरि यस्तो छ, त्यही भएर हामीले चाहिँ यस्तो कुनै अर्को संस्थालाई प्रपोजल राख्ने गर्छौँ कि जसले चाहिँ हामीलाई केही न केही आर्थिक सहयोग चाहिँ गरिदियोस्। त्यही भएर हामीले यसपालिको यो 10औँ संस्करण चाहिँ national institute of engineering and टेक्नोलोजीसँग हामी आबद्ध भएर गर्दैछौँ। They are helping to some extent on this summit.
त्यसले गर्यो। योभन्दा अघिल्लो संस्करण गरेको थिएन।
योभन्दा अघिल्लोसम्म हामी अरू नै संस्थासँग आबद्ध भएर गरेको थियौँ।
हजुर, यसमा नास्टले चाहिँ के गर्छ? वैज्ञानिकहरूको लागि हामी त एकदमै एक नम्बरको तालुकदार भन्छ नि,
नास्टले हेल्प नगर्ने होइन, नास्टले पनि गर्छ, तर नास्टले चाहिँ अब पछि गएर हामीले त्यहाँ अब हाम्रो सबै रिपोर्टहरू सबमिट गर्नुपऱ्यो, त्यो बापत दिन्छ। तर नास्टले प्रोभाइड गर्ने फन्ड त हाम्रो यसको छेउमा त it's very नेग्लिजिबलै भन्छु। त्यही कारणले हामीले
भनेपछि चाहे शिक्षा मन्त्रालय, चाहे खेलकुद मन्त्रालय, चाहे नास्ट होइन, नास्टले पनि नगर्ने भनेपछि त युवा वैज्ञानिकहरू त निकै पीडामै जस्तो लाग्यो मलाई त, जसको वैज्ञानिकहरूको लागि गर्ने अध्ययन गर्ने संस्था हो नि।
हजुर हजुर हजुर
यदि नास्टले गरेन भने नार्क त्यहाँ कृषि वैज्ञानिकहरूको बाहुल्यता छ नि, त्यो नार्कले पनि केही गर्न सक्छ कि?
नार्कसम्म चाहिँ हामी सायद अलिक पुगेको छैन कि जस्तो लाग्छ मलाई। सायद यो विषयमा प्रशंसाजीलाई अलिक बढी ज्ञान हुनसक्छ।
हस्, यसमा फेरि हामी छलफल गर्नेछौँ, छोटो विश्राम लिन्छौँ। हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
हस्, धन्यवाद सर।
अहिले त जेन्जीकै सरकार छ, तपाईँ त जेन्जी उमेरकै हुनुहुन्छ होइन, तपाईँमा अरूमा भन्दा अझ बढी आँट हुनुपर्छ कि उत्साह पनि हुनुपर्छ नि, म गर्छु है, मेरो सरकार छ, मेरो पुस्ता लडेर आएको यो सरकार हो भनेर त तपाईँ त हकदार पनि हुनुहुन्छ नि।
हजुर हजुर सर। हजुर हजुर सर।
त्यो हकदारको हिसाबमा अब अहिले महावीर पुन जसले राष्ट्रिय आविष्कार केन्द्र टियुमै सञ्चालन गरिरहनु भएको थियो, त्यहीँ सुत्ने त्यहीँ काम गर्ने, अहिले मन्त्रालयमा जानुभएको छ, मन्त्रालयमा सुत्ने मन्त्रालयमा काम गर्ने, त्यस्तो मन्त्रीबाट चाहिँ तपाईँ के आश गर्नुहुन्छ विज्ञानको क्षेत्रमा केही होस् भनेर?
हजुर हजुर। अब एनआइसी नेसनल इनोभेसन सेन्टरसँग रिकास्ट नजिकै नै रहेर काम गरिरहेको छ। मैले पनि एनआइसीमा रहेर विभिन्न प्रोजेक्टहरूमा काम गरेको नै हो।
रिकास्टले नै जमिन दिएर राष्ट्रिय आविष्कार केन्द्र बनेको, म पनि किर्तिपुरको भएर त्यति चाहिँ थाहा छ कि।
हजुर, बनेको इनफ्याक्ट। त्यही कारणले हजुर, त्यही भएर एनआइसी रिकास्ट नजिकै भएको कारणले एनआइसी कसरी चल्छ, एनआइसीमा के हो, कसरी हुन्छ भनेर हाम्रो धेरै काम पनि भएको छ। तर अब महावीर पुन सर अब अहिले शिक्षा एजुकेसन मिनिस्टर हुनुहुन्छ। अब उहाँले अब अहिलेको सरकारको उद्देश्य के हो भन्ने चाहिँ विषय होला जस्तो लाग्छ। अब अहिलेको सरकारको उद्देश्य
यो सरकारको उद्देश्य के भनेर नेल्सन राई दुविधामा हो।
मेरो बुझाइ चाहिँ यो सरकारले निर्वाचनसम्मको लागि बस्ने भन्ने चाहिँ मेरो ठम्मै हो यो सरकारको। त्यही कारणले हजुर
त्यो चाहिँ मिसन हो। त्यो बिचमा गर्नुपर्ने दैनिक कार्यहरू त धेरै हुन्छ नि। तपाईँहरू जस्तोले त्यहाँ सहयोग माग्दा सहयोग दिने पनि होला, सहजीकरण गर्ने पनि होला।
हजुर हजुर
तपाईँहरू बजेट भएन, इभेन्ट गर्न गाह्रो भयो भन्नुहुन्छ। वैज्ञानिक नै मन्त्री भएपछि त युवा वैज्ञानिकको रूपमा त प्रस्ताव लिएर त जानु पऱ्यो नि कम्तीमा।
हजुर हामीले अब हाम्रो यस्तो थियो, हाम्रो यसपालिको 10औं संस्करण चाहिँ अलरेडी it was on a के भने it was on a run, it had already started, we had already plan. त्यही कारणले हामीले त्यहाँसम्म चाहिँ अलिक पुग्न पाएनौँ। अब जस्तै यो अब हुन लागेको नेक्स्ट 11औँमा चाहिँ हामीले सोच विचार गर्न चाहिँ सकिन्छ कि जस्तो चाहिँ लाग्छ, नहुन पनि सक्छ।
त्यो बेला त महावीर पुन हुनु नि फेरि।
अब that is the complication नेपालमा। अब एकजनालाई गएर प्रपोजल हाल्यो, they may understand, they may take a long period of time, धेरै चिन्तन मनन गर्नुहुन्छ होला पैसा के कसरी भनेर। अन्तिममा आएर टुङ्गिने भनेको त्यही पैसा नै हो साँच्चै। इनफ्याक्ट भन्ने हो भने मूल कुरा चाहिँ पैसा नै हो, पैसा कसरी त भन्ने नै हामी पनि त्यही हो। जस्तै अहिले हामीले विद्यार्थीलाई स्कुललाई अप्रोच गर्दाखेरि स्कुलहरूले पनि त्यही नै प्रश्न गर्ने हो, पैसा किन लिने त भन्नुहुन्छ। अब उहाँहरूलाई लाग्छ हामीले पैसा किन लिने, अब हामीलाई लाग्छ हामीले पैसा कहाँदेखि ल्याउने। अब there is no any bridge between us. अब हामीलाई पनि पैसा चाहिएको छ, विद्यार्थीहरूलाई पैसा हामी केही शुल्क उठाउँछौँ किनकि हामीलाई थेग्न गाह्रै हुन्छ होइन। हामीले हाम्रो यहाँको मूल उद्देश्य भनेको चाहिँ उहाँहरूलाई केही साइन्समा, इनोभेसनमा, रिसर्चमा सिकाउँ, प्रस्फुटन गराउँ उहाँहरूको आइडियाज भन्ने चाहिँ हो। अब यसमा चाहिँ विभिन्न स्कुलहरूबाट त्यस्तो कमेन्टहरू पनि आउँछ। त्यही कारणले अब हामीले यसपालिको 10औँमा चाहिँ महावीर पुन सरसम्म चाहिँ हामी नपुगेकै हो।
यो इभेन्ट गर्दा चाहिँ प्रति विद्यार्थी उठाउनुहुन्छ कि प्रति स्कुल चाहिँ उठाउनुहुन्छ या +2?
प्रति विद्यार्थी उठाउँछौँ सर, प्रति विद्यार्थी हामीले 1000 रुपिसको इन्ट्री फी लिन्छौँ र प्रति मेन्टर चाहिँ हामीले 1500को इन्ट्री फी लिन्छौँ।
ए, यसमा चाहिँ महावीर पुन वैज्ञानिक नै वैज्ञानिकहरूको मन्त्री भएको भएर सोधेको थिएँ होइन। तपाईँ चाहिँ के आश गर्नुहुन्छ महावीर पुन शिक्षा मन्त्री भएको सन्दर्भमा?
मैले तपाईँले फर्स्टमा नै क्वेसन सोद्धाखेरि भनिसकेँ सर, त्यत्रो वर्षदेखि चलाउँदै आएको सरकारले केही पनि गर्न नसकेको कारणले 6 महिना चलाउने सरलाई अब उहाँ सर म्यामहरूसँग हामीले के अपेक्षा लिएर जाने? उहाँहरूले भनेको ल हुनुहुन्छ कमसेकम शिक्षामा राम्रोसँग शिक्षा निरन्तर रूपले चलिरहेको छ त्यो हुँदाखेरि होइन, त्यति मात्रै हो सर आशा। अब
होइन, सिङ्गो सरकारसँग त्यो 14 सदस्यीय टाउकोबाट आश नगरे पनि त्यो 14 भित्रको एउटा टाउको त अलि आशावादी बढी हुन्छ कि भनेर मैले महावीर पुनको चाहिँ नाम लिएँ कि।
होइन यस्तो हो फेरि सर, हाम्रो यो राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको कुरा लिएर मन्त्रालयले, शिक्षा मन्त्रालयले हेर्ने होइन, यो हेर्नुपर्ने खासै युवा तथा खेलकुद मन्त्रालयले हेर्नुपर्ने कुरा हो के।
ए
अनि त्यसपछि युवा तथा खेलकुद मन्त्रालयमा नि अहिले कस्तो खालको प्रावधान रहेछ भनेदेखि पोहोरको वर्षसम्म 16 वर्षदेखिको युवा है, अब अहिले फेरि त्यसलाई परिमार्जन गरेर 18 वर्षदेखि बनाउन लाग्नुभएको रहेछ उहाँले। अब हामीले कार्यक्रम गर्छौँ 13 वर्षदेखि 16 वर्षको बच्चाहरूको लागि होइन, यो युवा वैज्ञानिक सम्मेलनको मात्रै कुरा गर्दाखेरि। अब योभन्दा बाहेक पनि नेपाल पोलिमर इन्स्टिट्युटले कति काम गरिरहेछ जुन चाहिँ यो 18 वर्षभन्दा माथिको मान्छेहरूको लागि हाम्रो काम भनेको साइन्स एन्ड टेक्नोलोजीमा एडभोकेसी गर्ने मात्रै काम हो कि सर, हाम्रो इन्स्टिट्युटको काम भनेको नै नेपाल पोलिमर
त्यो भनेको नेपाल पोलिमर इन्स्टिच्युटको।
इन्स्टिच्युट
इन्स्टिट्युटको काम।
ए, अब त्यो संस्थाले चाहिँ यो आयोजना गर्दै आएको छ होइन।
हजुर
त्यसमा फेरि जाउँला होइन। तपाईँ अहिले भन्नुभयो नि 13 देखि 16 वर्षका विद्यार्थीहरूको लागि हामी यो कार्यक्रमहरू आयोजना गर्दैछौँ भनेर, अनि हामी भन्दैछौँ राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन।
हजुर हजुर,
13 देखि 16 वर्षका युवाहरू कसरी वैज्ञानिक हुन्छन्, यसको चाहिँ परिभाषा चाहिँ के?
ल ओके, एकदमै राम्रो क्वेसन सोध्नुभयो सर तपाईँले, धन्यवाद होइन। अब जस्तै होइन, वैज्ञानिक हुनको लागि एज नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन सर।
जो पनि हुनसक्छ त।
पढेको मान्छे पनि हुनसक्छ, नपढेको मान्छे पनि हुनसक्छ।
अनि 13 वर्षको मान्छेले के पढ्छ जसले वैज्ञानिकको त्यो ट्याग पाउँछ?
2016मा हामीले सुरु गर्दाखेरि फर्स्ट होइन यङ साइन्टिस्ट समिट सुरु गर्दाखेरि हामीसँग 12देखि 15वटा मात्रै प्रोजेक्ट थियो सर। हामीले यो क्याटेगोरी वाइज जस्तै अहिले उहाँले भन्नुभयो नि 5वटा क्याटेगोरी छ, फिजिक्स, इन्जिनियरिङ, रोबोटिक्स, त्यसपछि कम्प्युटर साइन्स, त्यसपछि लाइफ साइन्सेस, अनि त्यसपछि केमिकल साइन्सेस, ट्रेडिसनल टेक्नोलोजी भनेर हामी त्यस्तो खालको उहरू पनि थिएन, क्याटेगोरी पनि थिएन। 20वटा प्रोजेक्टबाट यसपालि हामीले दसौँचोटि दसौँमा आउँदाखेरि हाम्रो 105वटा प्रोजेक्ट छ सर, मोर देन 105 होला होइन। भएपछि अब तपाईँले अहिले क्वेसन सोध्नुभएको एन्सर त यसै दिन्छ होला नि सर।
तपाईँले भन्दै हुनुहुन्छ 13 वर्षका कलिला त्यो टिनेजरहरू पनि वैज्ञानिक हुन सक्छन्, किन नहुने भन्नुभयो होइन। त्यो हुनको लागि चाहिँ 7, 8 अथवा चाहिँ 8, 9, 10, 11, 12मा साइन्स विषय लिएर पढ्नु नै त्यो वैज्ञानिक हुनु हो?
होइन, हामीले त्यस्तो भन्दैनौँ।
होइन,
त्यसको लागि त केही रिसर्च हुनु होला, अनि त्यसको बाद चाहिँ केही इनोभेसन हुनुपर्ने होला, अनि त्यो चाहिँ समाजमा केही प्रयोगमा आउनुपर्ने होला होइन, अनि त्यसको चाहिँ जस्टिफाई पनि हुनुपर्ने होला, यो चाहिँ नयाँ आविष्कार भयो भनेर होइन।
हामीले त्यही
आविष्कार गरेकाहरूलाई चाहिँ हामी वैज्ञानिक भन्छौँ कि साइन्स विषय लिएर पढ्नेहरू सबै वैज्ञानिक भनेर बुझ्ने?
यस्तो हो सर, साइन्स विषय लिएर पढ्नुपर्छ म पनि भन्छु, तर हामीले यो युवा वैज्ञानिक सम्मेलन चाहिँ साइन्स पढेका मान्छेहरूको लागि मात्रै नभएर यदि साइन्ससँग रिलेटेड कुनै पनि चिजहरू सोच्न सक्नुहुन्छ भने उहाँले खास सुरु भनेको हाम्रो 8 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीको लागि। अब 8मा त 9 10 11, 8 9 10 त उहाँहरूले साइन्स पढ्नै हुन्छ स्कुलमा, अनि 11 र 12 चाहिँ हामीले साइन्स मात्रै भन्छौँ। यदि कोही म्यानेजमेन्ट पढ्नुभएको, आर्ट्स पढ्नुभएको, कुनै अरू फिल्ड पढ्नुभएको विद्यार्थीहरू पनि हुनुहुन्छ जसले चाहिँ साइन्सको लागि केही योगदान गर्छु भनेर आउनुहुन्छ भने हामीले उहाँहरूलाई पनि स्थान चाहिँ दिएको छौँ होइन। यस्तो खालको हाम्रो पहिला पनि यङ साइन्टिस्ट समिटमा पार्टिसिपेट आउनुभएको विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई हामीले त्यो एकदमै फ्री आउनुहोस् गर्नुहोस् भनेर भन्छौँ।
भनेपछि 13 देखि 17 का पनि युवा वैज्ञानिक हुन्छन्, भइरहेकै छन् होइन।
हजुर, भइरहेको छ।
नेपाल अन्तर्राष्ट्रिय अभ्यास के छ? यस्तै गरी हो हामी वैज्ञानिकहरूको चाहिँ ग्रुम गर्ने चाहिँ प्रक्रिया यही हो।
हो, हजुरले भन्नुभएको शब्द ठ्याक्क ग्रुमिङ नै गर्दैछौँ हामी अहिले चाहिँ। जस्तै पहिलो संस्करणमा 20वटा प्रोजेक्टदेखि अहिले आएर 5वटा विधामा 105 हुनु भनेको it's not a small thing जस्तो लाग्छ। जस्तै पोहोर सालको हाम्रो प्रोजेक्ट लगभग 80देखि 85को हाराहारीमा थियो। यसपालि 105वटा प्रोजेक्ट छ, त्यसमध्ये पनि लगभग 55देखि 60वटा स्कुलहरू आउँदैछन्, स्कुल कलेजेस। त्यसमा भ्याली बाहिरबाट हामीसँग 8-10वटा प्रोजेक्ट छ। अब हाम्रो यहाँ यसको कमजोरी चाहिँ हामी भ्याली बाहिर अलिक जान सकिरहेको छैनौँ, किनकि उहाँहरूलाई पनि फेरि आएर कुरा त्यही फाइनेन्स नै, उहाँहरूलाई यहाँ आउनु हामी we can only offer the lodging, हामीले लजिङ मात्र अफर गरिरहेको छौँ अहिले भ्याली बाहिरको त पनि हरेक प्रोभिन्सबाट 3टा प्रोजेक्टलाई हामीले लजिङ अफर गरिरहेछौँ। तर हामीले उहाँहरूलाई आउने कस्ट, जाने कस्ट, त्यहाँ लाग्ने कस्टहरू सब त्यस्ताहरू चाहिँ हामी केही हेर्न पनि सक्दैनौँ। त्यसमध्ये पनि हामीले फेरि सामुदायिक विद्यालयले आयो भने सामुदायिक विद्यालयलाई चाहिँ केही हेर्ने कि भन्ने पनि हाम्रो कुरा छ। अब त्यही कारण हजुरले अघि भन्नुभयो जस्तै 13देखि 16को बच्चाहरू वैज्ञानिक हुन सक्छन् त भन्ने विषय चाहिँ त्यही कारणले हामीले हरेक प्रोजेक्टमा एउटा मेन्टर हुनुपर्छ भन्छौँ, किनकि उहाँहरूलाई बाटो देखाउने पहिलाउने त हुनु पर्यो है। विद्यार्थीको आइडिया होला, ल यो आइडिया चाहिँ काम गर्छ है अथवा यो आइडिया चाहिँ हुन्न है भनेर मेन्टर हुनुपर्छ नै भनेर हामीले उहाँलाई चाहिँ ग्रुमिङ चाहिन्छ, गाइडेन्स चाहिन्छ भनेर चाहिँ हामीले मेन्टरसिपको चाहिँ एउटा अवधारणा यहाँ एप्लाई गर्छौँ।
यसमा मैले फेरि थप प्रश्न पारेँ है।
हजुर
म यसमा एउटा मेरो पनि धेरै अगाडिको एउटा 11 पढ्दै गरेको विद्यार्थीलाई मैले वैज्ञानिक भनेर सम्बोधन गर्दा आजभन्दा झन्डै 20 वर्ष अगाडि पनि मैले एउटा इन्टरभ्यू गरेको थिएँ, त्यो प्रसङ्ग गरौँला, जसले चाहिँ लङ रुटमा चल्ने ड्राइभरहरूले गाडी चलाइरहँदा यदि ड्राइभर निदायो भने आफै अटोमेटिक ब्रेक लगाउने सिस्टमलाई उनले आविष्कार गरेका थिए।
हजुर हजुर
उनले पानी तान्ने, पम्पिङ गर्ने, तल जमिनको पानी माथि गर्नेमा पनि गरेका थिए। उनी त्यति बेला सिटिभिटीको कोर्समा पढ्दै गरेका थिए होइन।
हजुर
त्यो लगायत उनले चाहिँ भूकम्प आउँदाखेरि बेल बज्ने टाइपकोहरू होइन, त्यस्ता के के पनि गरेका थिए होइन।
हजुर सायद
यस्ता पनि तपाईँहरूको त्यो होला सायद होइन, यस्ता यस्ता होइन।
हो।
मैले चाहिँ के भन्न खोजेँ भने नि, नेपालमा त पिएचडी धारीहरूको एउटा एसोसिएसन पनि छ, पिएचडी एसोसिएसन भनेर। त्यहाँका विद्यावारिधिधारीहरूले भन्ने गर्छन्, विद्यावारिधि गर्दैमा कहाँ वैज्ञानिक भन्न पाइन्छ पनि भन्छन् होइन। तपाईँहरू भन्दै हुनुहुन्छ 8-9 कक्षा पढेका 13 देखि 16 उमेरका पनि वैज्ञानिक हुन्छ भन्नुहुन्छ होइन। हामी नास्टमै पनि कुरा गर्छौँ, टियुमा पढाइरहने प्रोफेसरहरू हुनुहुन्छ जसले तपाईँहरू जस्तो युवा वैज्ञानिकहरूलाई चाहिँ होइन मोटिभेट गरिरहनु भएको छ होइन, रिसर्चमा लागिरहनु भएको छ। नास्ट भन्छ टियुमा पढाउनु पनि वैज्ञानिक हो र वैज्ञानिक त हामी हौँ जो नास्टमा चाहिँ पद लिएर बसेका छौँ भन्ने त्यो छ होइन। अनि मैले युवा वैज्ञानिकहरू यस्तोसँग पनि गरेँ जसले दक्षिण कोरियामा पिएचडी गरेर आए च्याउमा, या चाहिँ क्यानाडा या अमेरिकाबाट गरेका युवाहरू छन्। उनीहरू वैज्ञानिकको त्यो ट्याग लिएर त आए, अब नेपालमै गर्नुपर्छ भनेर नास्टमा जोडिँदाखेरि उनीहरू हायल कायल भएर फेरि ब्याक टु विदेशै भएका छन्।
हजुर हजुर
धेरै उदाहरण छन् होइन। तपाईँहरू चाहिँ एउटा जोस लिएर आउनु भएको छ कि म त कोरियाबाट पढेर आएर पनि नेपालमै गर्छु, अब म विद्यावारिधि म अमेरिका जान्न, म टियुमै गर्छु भनेर तपाईँ प्रशंसाजी भन्दै हुनुहुन्छ होइन। तपाईँ चाहिँ अब के गर्नुहुन्छ थाहा छैन, कहाँबाट गर्नुहुन्छ, त्यो आफ्नो स्वतन्त्रता हो होइन। तर मैले भन्नु खोजेको चाहिँ के छ भने एउटा त्यो जुन छ नि वैज्ञानिक भने हामी हौँ, बुद्धिजीवी भने हामी हौँ, यी चाहिँ होइनन् भनेर चाहिँ भन्ने त्यो जमात पनि ठुलो छ।
हजुर
तपाईँहरू 8 देखि 12 कक्षा पढेकालाई वैज्ञानिक भनेर उनीहरूलाई चाहिँ अझ उनीहरूको अनुसन्धानको क्षेत्रमा चाहिँ उत्साह जगाउने काम गरिरहनु भएको छ नि।
हजुर।
यो अलि यसले यो भ्यालिडिटीमा चाहिँ अलिकति प्रश्न आउँछ कि भनेको के यो राष्ट्रिय वैज्ञानिक सम्मेलनै भन्नुमा चाहिँ?
अब भ्यालिडिटीमै प्रश्न त सायद नआउला नै भन्छु म, किनकि हामीले त्यहाँ अब हाम्रो ज्युरी मेम्बर जजिङ प्यानल हाम्रो छुट्टै नै हुन्छ। त्यहाँ हामीले निम्त्याउने भनेको चाहिँ युनिभर्सिटी लेभलकै प्रोफेसरहरूलाई नै हो। उहाँहरूले आएर बकाइदा हेर्नुहुन्छ, काम गरेर हेर्नुहुन्छ, प्रेजेन्टेसन हेर्नुहुन्छ, क्रस क्वेसन गर्नुहुन्छ, डिजाइनिङ हेर्नुहुन्छ, कसरी गर्यो भनेर सोध्नुहुन्छ। अब 8 क्लासको बच्चाले एउटा रिसर्च भन्ने फिल्ड त भर्खरै सिक्दै नै गरेको हुन्छ, तर त्यहाँ यदि मेन्टर, राम्रो मेन्टर पायो भने है कुनै पनि विद्यार्थीले, mentorship is a very very big boon भन्छु क्या म चाहिँ। यो चाहिँ वरदान हो क्या। कुनै पनि मान्छेले एउटा असल मेन्टर पाउनु चाहिँ उसको लागि जिन्दगीको ठुलो वरदान हो। यदि त्यो विद्यार्थीले राम्रो मेन्टरसिप पाएको खण्डमा त्यो विद्यार्थीले त्यो काम गर्न सक्दैन होला र?
निश्चय एउटा
अवश्य सक्छ नि। त्यही कारणले उसलाई हामीले वैज्ञानिक नभन्ने र?
हजुर, यसलाई चाहिँ म प्रशंसाजीबाट यसलाई अझ बुझिने गरी बनाइदिनुहोस् त। तपाईँहरू जग बनाउने काम गर्नु भएको छ नि होइन?
हजुर।
वैज्ञानिकको जग, 4 तलाको घर बनाउनु पनि पहिले त जमिन मुनि नै खन्न पऱ्यो नि होइन? त्यो त 4 फिट पनि नआउँदा त यो घर के होला र भने जस्तो त्यो सेप नै देखिँदैन नि। अहिले तपाईँ वैज्ञानिकको सेप चाहिँ बनाउने प्रयास गरिरहनु भएको छ होइन? त्यो बन्दै गरेकाहरू जो उत्साह बोकेका आएकोहरूलाई होइन, कि यस्तो सम्मेलनहरूले चाहिँ नेपालमा वैज्ञानिक उत्पादन हुन सक्छ नि त, यसले सहयोग पुर्याएको छ। अहिले हामी 10औँ राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन गरिरहेका छौँ। 9वटा वैज्ञानिक सम्मेलनको संस्करणसम्म आइपुग्दा र यो 10औँको संस्करणमा आइपुग्दा के देखिन्छ? जग राम्रै हालेछौँ जस्तो लाग्छ कि जग भत्केर भाँसिँदैछ जस्तो देखिन्छ?
अब त्यतिखेरदेखि अहिलेसम्म आउँदाखेरि मेन्टरसिपको कुरा गर्नु पऱ्यो होइन, हामीले निरन्तर रूपमा मेन्टरसिप दिइराखेका छौँ उनीहरूलाई। अनि त्यसपछि हामीले उनीहरूले नजानेको कुरा सोद्धाखेरि हामीले भनिरहेका छौँ। यस्तो हो कि हरेक क्षेत्रमा आफूले गर्ने भनेको, आफूले सोच्ने भनेको, आफूले गर्न सक्ने कुरा पनि गर्छौँ सर, आफूले सोच्न सक्ने कुरा सोच्छौँ नि त होइन। अब अरूले के भन्लान्, अब वैज्ञानिकको उपाधि दिन्छ कि दिँदैनन् होला भनेर भन्नुभयो भने चाहिँ अब नेपाल पोलिमर इन्स्टिट्युटमा म प्रशंसा पन्तले चाहिँ एज अ सचिव म दिन्छु सर होइन, किनभने उनीहरूले, हजुर, उनीहरूले आउँछन्।
तपाईँ यो इन्स्टिच्युटको सचिव हुनुहुन्छ, यसको अध्यक्ष चाहिँ को हुनुहुन्छ त?
अध्यक्ष प्रोफेसर डाक्टर रामेश्वर अधिकारी सर हुनुहुन्छ।
पहिला रिकास्टको कार्यकारी निर्देशक, ए उहाँ रसायनशास्त्री हुनुहुन्छ होइन?
हजुर हजुर, रसायनशास्त्री हो सर। अनि त्यसपछि उनीहरूले कस्तो हुन्छ भनेदेखि भाइ बहिनीहरू आउनुहुन्छ नि, आउनु भएपछि उहाँहरू एउटा जोस जाँगर लिएर आउनुहुन्छ कि म गर्छु भनेर। हाम्रो फर्स्टचोटि आएको, फर्स्ट प्रोग्राममा आएको यङ साइन्टिस्ट समिटमा विनर भएको भाइ बहिनीहरूलाई अहिलेसम्म पनि हामीले रेकगनाइज गरेर हाम्रो हरेक प्रोग्रामहरू हुँदाखेरि चाहिँ आउनुपर्छ, गर्नुपर्छ, तपाईँहरूले गर्ने हो भने हामी एकदमै प्रोत्साहन गर्छौँ।
एकछिन है, यसले मलाई एउटा फेरि क्लिक गर्यो।
अरूले हजुर हजुर
तपाईँले भन्नुभएको छ पहिलो राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनमा आएका भाइ बहिनीहरू अहिले पनि हामी इन्गेज गरेका छौँ भनेर।
हजुर
16 भने अहिले 10 वर्ष भयो।
हजुर।
त्यो 10 वर्ष अगाडि राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनमा आफ्नो क्षमता प्रदर्शन गर्न आएका ती भाइ बहिनीहरू अहिले के गरिरहेका छन्?
अहिले उनीहरू आफ्नो अध्ययनमै व्यस्त हुनुहुन्छ, अध्ययन गराइराख्नु भएको छ होइन। अनि हामीले यस्तो प्रोग्रामहरू हाम्रो उहाँहरू जुन अध्ययन संस्था गर्ने गराउने संस्था हुनुहुन्छ त्यो संस्थाबाट यो प्रोग्रामहरूमा हुँदाखेरि उहाँहरूले चाहिँ स्टुडेन्टहरूलाई जानुपर्छ, गर्नुपर्छ, तिमीहरूले हो गर्ने भनेर इन्करेज गरेर यो प्रोग्राममा पार्टिसिपेट गर्नलाई मेन्टर एज अ मेन्टर पनि उहाँहरू यो प्रोग्राममा आइराख्नु भएको छ।
मेन्टर भएर।
त्यति बेला बाल वैज्ञानिक हुनुहुन्थ्यो, अहिले चाहिँ साँच्चीकै वैज्ञानिक भइसक्नुभयो कि पिएचडी पनि गरेको अथवा चाहिँ कुनै उहाँको चाहिँ जलकुम्भी झारमा अनुसन्धान भने जस्तै तपाईँको पनि, तपाईँको के विषयमा,
हजुर हजुर। ड्रग मेरो ट्रेडिसनल मेडिसिन र पोलिमर हो सर।
तपाईँको चाहिँ ट्रेडिसनल मेडिसिनमा होइन रिसर्च होइन, तपाईँको थेसिस त्यो विषय होइन, त्यस्तै चाहिँ अहिले कोही थेसिस बुझाइसकेकाहरू या वैज्ञानिकको लाइनमा अझ अलि उच्चमा आइसके
हजुर। त्यतिखेर त भाइ बहिनीहरू 8 कक्षाको हुनुहुन्थ्यो क्या उहाँहरू, जस्तै उहाँहरू भर्खरै जग गाड्ने बेला नै हुनुहुन्थ्यो उहाँहरू होइन।
कि त्यति बेला त्यो
अनि त्यसपछि गरेर 12 त्यतिखेर चाहिँ हाम्रो 11-12 पढ्ने थिएन सर।
त्यहाँ त 12 कक्षा पढ्ने पनि हुन्थ्यो नि, 11-12 कक्षाका पनि।
2016मा आउने बेलामा चाहिँ हामीले स्कुलको लेभलका नै विद्यार्थीहरू पनि धेरै हुनुहुन्थ्यो।
ए
म्याक्सिमम् भने 8, 9, 10 क्लासको मात्रै हुनुहुन्थ्यो, 11-12को हुनुहुन्न थियो। अहिले आउँदाखेरि चाहिँ 12को स्कुलहरूले प्रमोट गरेर चाहिँ 12 कक्षाको 11 कक्षाको स्टुडेन्टहरूलाई पनि पठाउनु भएको छ अहिले चाहिँ गर्नुपर्छ भनेर। किनभने हाम्रो चिज चाहिँ पढाइमा मात्रै सीमित नराखौँ, एक्सप्लोर गर्ने नै बेला नै यही हो त उनीहरूलाई। त्यसो भएको भएर हामीले चाहिँ एउटा प्लेटफर्म मात्रै प्रदान गरेको छ उनीहरूलाई, यो एक्सप्लोर गर्ने, सिक्ने, सिकाउने, बोल्ने। अहिले सोसाइटी कति भइसक्यो कि अब मान्छेहरूसँग कोहीसँग बोल्दाखेरि पनि डर लाग्छ कि यो मान्छेले केही भन्छ कि भन्ने खालको हुन्छ नि त। अब मान्छेहरू ओपन अप नहुने बच्चाहरूमा, इनकेस त्यस्तो खालको बच्चाहरूमा, अनि उनीहरूले आफूसँग भएको प्रतिभाहरू पनि लुकाएर राख्ने। मैले यहाँबाट म पश्चिम पनि पुगेँ सर, यो युवा वैज्ञानिक सम्मेलनको प्रमोसनको लागि होइन। अनि त्यसपछि कोहलपुर, नेपालगञ्ज, दाङ गएँ म। अनि गएर उहाँहरूलाई मैले एक दिनमा एटलिस्ट पनि 7 देखि 10वटा क्लास लिएको छु सर मैले यो प्रोग्रामको प्रमोसनको लागि होइन, स्कुलहरूमा गएर। अनि त्यसपछि त्यहाँ गएर मैले 8वटा 9वटा 10वटा स्कुलमा गएँ भनेदेखि बल्ल 1-2वटा स्कुलहरू पनि आउनुभएको छ कि यसपालि।
ए
भने त्यो भनेको त मेरो उत्साहको विषय हो नि त सर। यसपालि मैले दुईवटा विद्यालयलाई हुन्छ नि ओहो यो भनेर सिकाउन सकेँ, युवा वैज्ञानिक सम्मेलनको बारेमा सिकाउन सकेँ भनेदेखि म अब अर्को वर्ष योभन्दा अर्को ठाउँमा गएर नयाँ ठाउँमा गएर अर्को दुईवटा लिएर आएँ भनेदेखि त्यो पहिलाको दुईवटाले पनि अरू प्रमोट गर्छ, अर्को दुईवटाले पनि अरू प्रमोट गर्छ भन्ने खालको यो उत्साह हुन्छ नि। त्यसो भएको भएर यसमा हामीलाई
भनेपछि उत्साह जगाउने काममा तपाईँहरू इन्जोय गरिरहनु भएको छ, यसलाई आत्मसन्तुष्टि भन्छ नि
एकदमै एकदमै सर। देख्नुभयो मेरो अनुहारमा पनि देख्नुभयो होला नि सर होइन, म कति उत्साहित भएर बोलिरहेको छु सर, एकदमै एकदमै सर।
छ है। यो उत्साह अझ जागोस्, नघटोस् है।
धन्यवाद सर।
हजुर
राईजी, अब जस्तो हामीले यो 10औं संस्करणको राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन गरिरहँदा छ नि, हामी राजधानी केन्द्रित यो ल्याबले सुसज्जित बोर्डिङ स्कुललाई मात्रै बढी प्राथमिकता दिइरहेछौँ कि सरकारी स्कुललाई पनि, सामुदायिक स्कुललाई पनि दिइरहेछौँ कि, अथवा चाहिँ राजधानी बाहिरका चाहिँ 77 जिल्लामा छरेर रहेका जो केही अवसर पाएँ भने म यो गर्न सक्थेँ भनेर त्यो भविष्य, त्यो अवसर कुरेर बसिरहेका विद्यार्थी र ती स्कुलसम्म पुग्न सकेका छौँ कि छैनौँ, के छ अवस्था?
हजुर। अब अहिले 10औं संस्करणसम्म आएर हेर्दै गर्दाखेरि यो हाम्रो यो सम्मेलन चाहिँ राजधानी केन्द्रित नै भएको हो कि जस्तो चाहिँ देखिन्छ। हामी अझै पनि दशौँसम्म आइपुग्दा पनि किन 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 यस्तो भइरहेको छ भन्दा यसको ब्याकग्राउन्ड चाहिँ के छ भन्दाखेरि हामीलाई बाहिर जाँदै गर्दाखेरि अब एक त बाहिरको स्कुलहरूसँग जति राजधानीको स्कुलमा क्षमता हुन्छ त्यति बाहिर भ्याली बाहिरको विद्यालयहरूमा त्यति धेरै क्षमता नहोला।
10औंसम्म आइपुग्दा यो त अलि अत्याचारै भएन भनेको।
त्यहाँ भएको जस्तै कुनै कुनै स्कुलहरूमा केसम्म कुरा आउँछ भन्दाखेरि हामी इन्भिटेसन लेटर त लिएर जान्छौँ, तर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी टिचरलाई नै यस्तो आउँदैन भन्नेसम्म कुरा गर्नुहुन्छ। यदि हामीले त्यो भएको खण्डमा पनि हुन्छ तपाईँहरू if you guys are interested हामी तपाईँहरूलाई हामी नै पनि गाइड गर्न सक्छौँ।
सूचना पुग्न सकेन कि उहाँहरू आउन क्षमता राख्न सक्नु भएन?
होइन, सूचना पुगेको पनि हो, सायद कति ठाउँमा नपुगेको पनि हुनसक्ला। अब उहाँहरू आउन चाहेको नचाहेको विषय त अब उहाँहरूको भित्री कुरा होला, तर हामीले
अहिले प्रदेश वाइज पनि हामी 7 प्रदेशमा पनि जान सकेनौँ।
यसपालि हामी 5वटा प्रदेशबाट छ, छैटौँ र सातौँ प्रोभिन्सबाट यसपालि there is no any project. हामी लगभग
सातौँ र छैटौँ भनेपछि कर्णाली र सुदूरपश्चिमबाट भएन।
त्यहाँबाट भएन, लुम्बिनीदेखि यता सबैबाट प्रोजेक्ट छ। पूर्वबाट यसपालि 4वटा जति प्रोजेक्ट छ। यसपालि मधेस प्रदेश, पोहोर साल मधेस प्रदेशबाट कुनै पनि प्रोजेक्ट थिएन, यसपालि मधेस प्रदेशबाट 2टा जति प्रोजेक्ट छ, त्यस्तो छ।
तर तपाईँ नेल्सन राई चाहिँ यो 10औं संस्करणको राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको संयोजक भइरहँदाखेरि तपाईँ झारको जुन अनुसन्धान गर्नुभएको छ नि, कर्णाली त झार जडीबुटीको रूपमा त एउटा होइन के भन्छ त्यसलाई, केन्द्र नै हो नि होइन, एउटा हब हो, त्यही ठाउँमा नै पुग्न सक्नु भएन, अलिकति बायस भइन्छ जस्तो लागेन?
हजुर हजुर, केन्द्र जस्तै
कर्णालीलाई छुट्याउनुहुन्थ्यो त जडीबुटीको क्षेत्रमा अनुसन्धान गर्ने,
होइन, अब हामीले कर्णालीमा हाम्रो न्युज सर्कुलेट नगरेको पनि होइन।
तालहरू पनि त्यहाँ बढी छ,
होइन, यो अब यो मेरो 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 research is a different thing, यो सम्मेलन is a completely different thing. This two things cannot be connected.
त्यहाँको ताल पनि जलकुम्भी झारले अलिकति डिस्टर्ब गरिरहेको छ कि भनेर त खालि राजधानी केन्द्रित या पोखरा केन्द्रित, पोखरी र तालमा मात्रै जलकुम्भी झार होइन होला नि त, हिमालतिरका झार के त्यसमा तालहरूमा पनि आउन सक्छन् कि सम्भाव्यता।
होइन, सक्छन्, आउन त सक्छन्।
अहिले त फेरि यो होइन जलवायु परिवर्तनको असर जताततै छ भन्छन् होइन, तर अलिकति अलि दूरदराजमा पनि पुग्नु पर्यो युवा वैज्ञानिक सम्मेलनमा सहभागिता बढाउनको लागि चाहिँ।
ग्लोबल वार्मिङले हो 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 हजुर, अब
सौताको छोरा जस्तो देख्ने भएन नि कर्णाली र सुदूरपश्चिमलाई।
पुग्नु त पर्यो। अब अन्तिममा घुमिफिरी कुरा त्यही हो क्या सर, हामी फेरि फाइनेन्समै आएर अड्किन्छौँ, अन्तिममा आएर कुरा त्यही नै हो, यो द्रव्य भन्ने चिजमै आएर हामी अड्किन्छौँ लास्टमा आएर।
हजुर
अब भ्याली बाहिरको स्कुलहरूले के भन्छन् भन्दाखेरि अब हामी अब यो एक त यस्तो आइडिया पनि छैन, हामीले यस्तो गरिरहेको छैनौँ।
ठिकै छ, त्यसमा द्रव्यको समस्या भयो भने अर्कोचोटि चाहिँ सम्बन्धित निकायले दियोस्, तपाईँहरू अझ तामझामका साथ 5 स्टार होटलमै गर्नुहोस् न सम्मेलनहरू,
हजुर, हो, त्यो 5 स्टार होटल
होइन सर, हामी त बरु के भन्छ यस्तै गरेर
टुँडिखेलमै गरौँ बरु
हो बरु टुँडिखेलमा गर्ने
त्यस्तो
स्टल बनाएर।
सर, सकेसम्म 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 धेरैवटा लिएर आउनु पाऊँ कि सर, यो हरेक प्रदेशबाट 100वटा लिएर आउनु पाऊँ, हाम्रो त त्यो हो
गर्न पाए त जस्तो लाग्छ है कहिलेकाहीँ।
ल भन्नुहोस् त, अब 10औं संस्करणको राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन के सन्देश दिन्छ जस्तो लाग्छ?
सर।
9वटाको भन्दा फरक, योभन्दा अगाडि भएको 9 संस्करणभन्दा फरक यो 10औं संस्करणले के दिन्छ, नयाँ सन्देश के दिन्छ युवा वैज्ञानिकको क्षेत्रमा?
हामीले दशौँ संस्करणसम्म आउँदाखेरि फरक रूपले चाहिँ केही पनि गरेको छैनौँ सर। हामीले हरेकचोटि चाहिँ युवा आउनुपर्छ, युवाले गर्नुपर्छ, 10 क्लासदेखि 12 क्लासको स्टुडेन्ट नै हो मेन हुन्छ नि, जग बसाउने चाहिँ यतिखेर नै हो भनेर हामी हिँडिरहेका छौँ, त्यो नै मेन हो हाम्रो फर्स्टदेखि अहिलेसम्मको त्यही हो। अनि त्यसपछि कस्तो भने यदि अहिले हुन्छ नि यो तपाईँहरूको प्रसारण मार्फत चाहिँ कोही युवा वैज्ञानिक होइन भाइ बहिनीहरूले, उहाँको प्यारेन्ट्सहरूले यदि यो कार्यक्रम हेरिरहनु भएको छ भने चाहिँ उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूले तपाईँहरूको बालबच्चाको लागि कुनै पनि प्लेटफर्म छैन नेपालमा भनेर कोठाभित्र मात्रै सीमित नगरिदिनुहोस्। तपाईँहरूको बच्चालाई स्कुल र स्कुलमा होमवर्क र घरमा आएर होमवर्कमा मात्रै सीमित नगरिदिनुहोस्। उनीहरूको चाहिँ ब्रेन डेभलपमेन्टको लागि भनेर सकेसम्म यो प्रोजेक्टहरू गर्न दिनुहोस् होइन। इसी भन्ने चाहिँ यो extra curricular activity very important होइन। त्यसमा चाहिँ हामीले नेपाल पोलिमर इन्स्टिट्युटले एकदमै सहयोग गर्न सक्छौँ तपाईँहरूलाई, तपाईँहरूको बच्चाको लागि। यो युवा
कति खर्च लिएर सहयोग गर्नुहुन्छ? शुल्क त तिर्नु पर्ला नि फेरि।
प्यारेन्ट्ससँग हामीले एउटा एउटा क्याटेगोरीमा हाम्रो 5वटा क्याटेगोरी छ, एउटा क्याटेगोरीमा दुईवटा, म्याक्सिमम् दुईवटा प्रोजेक्ट होइन। अनि एउटा प्रोजेक्टमा दुईजना विद्यार्थीभन्दा र एउटा मेन्टरभन्दा धेरै लिँदैनौँ हामी। अब जस्तै अघि तपाईँले अब यदि आउन चाहने भयो भने चाहिँ हाम्रो यो प्रोग्राममा आउनको लागि उहाँहरूले एकदम मिनिमम शुल्क हो, हामी 2 दिन खाना खुवाउनुपर्छ, त्यति मात्रै हो हामी पैसा लिने, अरू केही पनि लिँदैनौँ।
त्यतिको लागि कति तिर्नु पर्यो त अब आउन चाहनेले?
अनि बाहिरबाट आउनुभएको विद्यार्थीलाई अकोमोडेसनको लागि भनेर होइन, अनि 1000 रुपियाँ एकजनाको 1000 रुपियाँको शुल्क हो। अनि त्यसपछि मेन्टर आउनुभयो भने 1500, अघि नेल्सन सरले पनि भनिसक्नुभयो यो कुरा। त्यसै एकदम मिनिमम शुल्कमा तपाईँको बच्चाहरूले एउटा प्लेटफर्म पाइरहनु भएको छ होइन। त्यो प्लेटफर्मबाट चाहिँ तपाईँको बच्चाको अझै पनि अगाडि बढ्न सक्ने क्षमता अभिवृद्धि गराइदिनुहोस् भनेर चाहिँ आग्रह गर्न चाहन्छु मैले।
हस्, यस्तै अपिल राईजीबाट केही छ? अब जस्तो यो सम्मेलनमा त अहिले जति सहभागी हुन्छन् होइन, कति जति हुन्छन् रे यसमा सम्मेलनमा
यसपालि हाम्रो tentative number of the student and the mentor only are 250 to 280 around
202।
हुन्छन् होइन?
participants only.
हजुर,
त्यो बाहेक अब हामी अर्गनाइजर, भोलिन्टियर्स।
नयाँ चाहिँ के प्रस्तुति दिँदैछन् उनीहरूले, प्रदर्शनमा चाहिँ के राख्नेछन् त?
अब नयाँ प्रस्तुति त अब उनीहरूको प्रोजेक्ट नै हेर्नै पर्छ। अब 100 सम्मेलनमै मात्र थाहा हुन्छ उनीहरूले के लिएर आउँछन्।
ए, त्यही सम्मेलनमा मात्रै थाहा हुन्छ। ए, सम्मेलनमा उत्कृष्ट भएकाहरूले चाहिँ यो त एउटा नेसनल प्लेटफर्म हो होइन, त्यो पनि निजी क्षेत्रबाट नेपाल पोलिमर इन्स्टिच्युटले गरेको दिएको एउटा प्लेटफर्म हो होइन, सरकारले त राज्यले त त्यो दिन सकेको छैन।
हजुर हजुर,
अब यो प्लेटफर्मबाट उत्कृष्ट भएकाहरूले चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्म केही पाउन सक्छन्?
हो, त्यही अघि पनि मैले कुरा गरेको थिएँ। यहाँ भएको विनरहरूलाई चाहिँ हामी फेरि एनपिआईको थ्रु चाहिँ एनपिआईले चाहिँ यहाँ भएको विनरहरूलाई चाहिँ APCYS, Asia Pacific Conference of Young Scientist भन्ने हुन्छ। त्यो कन्फरेन्समा चाहिँ they will be eligible, just eligible. We can NPI can only recommend them, नेपाललाई चाहिँ उसले रिप्रेजेन्टेसन गर्छ है भनेर चाहिँ they can only recommend. त्यस पछाडि फेरि we can not financially sponsor them again.
हस्, अब जाँदा जाँदा चाहिँ छोटोमा दिनु होला, विज्ञानको क्षेत्रमा युवाहरूले के चाहिरहेका छन् भन्ने कुरामा राज्य कहाँनिर गम्भीर हुनु पर्यो भन्ने सवालमा एउटै मात्रै छ नि, हामी सुरुदेखि भनेको छौँ जेनजी विद्रोहमा पनि सडकमा उठ्यो होइन, त्योभन्दा अगाडि पनि हामीले मिडियाबाट पनि एडभोकेसी गरेका छौँ, नेपालको युवाहरू विदेश पलायन हुन नपरोस्, नेपालमै चाहेको शिक्षा लिन पाओस् होइन, चाहेको विषयमा अध्ययन गर्न पाओस्, विदेश पढ्न जाओस् तर नेपालमा आएर त्यसको फेरि त्यो ज्ञानको चाहिँ सदुपयोग गर्न पाओस् भनेर जुन हामी एडभोकेसी गरिरहेका छौँ नि, त्यसको लागि चाहिँ यो सरकारले चाहिँ के गरोस् भन्ने लाग्छ, दुई लाइनमा मात्रै भन्दा?
गरोस्। मलाई चाहिँ they should act as a bridge जस्तो लाग्छ। जस्तै हामीले जति पनि काम गर्छौँ, रिसर्च गर्छौँ, त्यो रिसर्चले जबसम्म मार्केटमा आउँदैन त्यसलाई हामीले रिसर्चलाई टेवै पुग्दैन क्या। त्यही कारणले गर्दाखेरि हामीले गरेको रिसर्चहरू र बाहिर मार्केटमा आउने इन्डस्ट्री फ्याक्ट्रीहरू उनीहरूलाई चाहिँ कनेक्सन ल्याउने काम चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हस्, तपाईँको केही छ यसमा? तपाईँको त विदेशको अनुभव पनि छ, भन्नुहोस् त, साउथ कोरियाको युनिभर्सिटीले के गर्दो रहेछ युवाहरूलाई देशमै टिकाउनलाई, अब यहाँ के गर्नु पर्यो?
अब सरकार विदेशको होइन, हाम्रो नेपालमा चाहिँ यदि हामी जस्तो मान्छेहरूलाई राख्ने हो भने चाहिँ युनिभर्सिटी लेभलबाट एउटा के प्र्याक्टिस हुनुपर्छ नि, प्रोफेसर प्रोफेसर बिच ग्रान्टको कम्पिटिसन हुनुपर्छ कि सर। बाहिरबाट लिएर आउने ग्रान्ट लेख्ने होइन। कोरियामा कस्तो हुन्छ भने एउटा प्रोफेसरकोले एटलिस्ट एक वर्षमा 5वटा ग्रान्ट लेख्न पाउँछ। त्यो 5वटा ग्रान्ट मात्रै हो, फेरि त्यो 6वटा 7वटा पनि लेख्नु पाउँदैन, 5वटा लेख्ने। अनि उसले जतिजना पनि आउँछ मास्टर्सको स्टुडेन्ट भर्ना हुनलाई, ब्याचलरको स्टुडेन्ट जतिजना पनि आउँछ, उनीहरूलाई रिसर्च गरे अनुसार स्टाइपेन्ड दिन सक्छ कि उनीहरूले, फन्ड दिन पाइयो कि उनीहरूले।
फन्ड दिन पायो,
यदि अहिले हुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो यो युनिभर्सिटी लेभलबाट नै हुने कुरा हो सर होइन। त्यसले गर्दाखेरि युनिभर्सिटीबाट सुरु भयो भने मैले जाने भने मैले मेरो बच्चालाई सिकाउँछु, मेरो बच्चाले जाने भने उसको बच्चालाई सिकाउने कुरा हो क्या। यस्तो भने जेनेरेसन ट्रान्सफर हुने कुरा हो। त्यसो भएर सुरु भनेको चाहिँ विश्वविद्यालयबाट नै हुनुपर्छ।
त्यो भयो भने नेपाल समृद्ध हुन्छ?
नेपाल समृद्ध हुन सहयोग पुऱ्याउँछ सर।
बाटोमा चाहिँ लाग्ला सर, भन्न अलिक नसकेला,
नेपाल समृद्ध हुने एउटा
के छ
बाटोमा लाग्ला,
बाटोमा होइन सहयोग पुऱ्याउन सक्नु पनि धेरै ठुलो
बाटोमा चाहिँ प्रवेश गर्छ?
टेवा पुऱ्याउला।
त्यो त्यही हो सर।
तपाईँ देख्नुहुन्छ नेपालको समृद्धि सम्भव छ, अब हुन्छ?
होइन, सम्भावना त म त देख्छु, किनकि अब नेपाल अहिले किनकि टेक्नोलोजिकल भइसक्यो संसार नै। नेपालको युथहरू पनि टेक्नोलोजीमा अब्बलै छ जस्तो मलाई लाग्छ। त्यही कारण टेक्नोलोजी चाहिँ it's a very open field.
न अमेरिकन न नेपाली हो क्या अब चाहिँ जस्तो लाग्छ मलाई।
त्यसकारण समृद्धि सम्भव छ, यो आशावादी चाहिँ बनाउँ होइन,
सम्भव छ। हजुर, भन्नुपर्छ त।
भन्नुपर्छ सर, नत्र भए देश कसरी बन्छ?
देश बनाउनु पऱ्यो नि त होइन, देश बनाउने सपना चाहिँ युवाले बोक्नु पऱ्यो भन्छ नि होइन।
हजुर हजुर,
देश बनाउने सपना युवाले बोक्नु पऱ्यो, हात पनि युवाहरूकै हातमा, देश पनि युवाहरूकै हातमा दिनु पऱ्यो, बुढाबुढीले चलाएर हुँदैन सर।
होइन, बुढाबुढीले चाहिन्छ मार्गदर्शक, मार्गदर्शक चाहिन्छ।
नेतृत्व मात्रै गर्ने हो कि अब मार्गदर्शन गर्ने हो होइन।
हस् हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुई युवा वैज्ञानिकसँग हामीले देशको समृद्धिको लागि देखेको सपना र देशलाई समृद्ध बनाउन अब के गर्नुपर्छ भन्ने विषयमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग युवा वैज्ञानिकहरू प्रशंसा पन्त र नेल्सन राई हुनुहुन्थ्यो। हामीले राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको सन्दर्भमा यो संवाद गरेका हौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।